नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म उही बहुआयामिक व्यक्तित्वको धनी प्रकाश सायमीसँग संवादमा जुटेको छु। उहाँसँग यसअघिको अन्तर्वार्ता जुन राजनीतिक रूपमा गरिएको अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्ता हेरेपछि मलाई राजनीतिक पार्टीकै उच्च पदस्थहरू, पूर्व मन्त्रीदेखि लिएर राजनीतिक पार्टीका चर्चा परिचर्चामा रहेका व्यक्तिहरूले फोन गरेर हामीले पनि थाहा नपाएको कुरो चाहिँ उहाँलाई थाहा रहेछ। राजनीतिक रूपमा हामी त सिने जगत, गीत सङ्गीतको जगत, साहित्य जगतको मात्रै उहाँलाई जानकारको रूपमा हेर्थ्यौँ कि उहाँले राजनीतिको बारेमा बोलेपछि त कैयौँ कुरा हामीलाई जुन थाहा थिएन त्यो थाहा भयो भनेपछि म पनि आफै आश्चर्यमा परेँ। आज म फेरि पनि राजनीतिक विषयमै प्रकाश सायमीसँग संवाद गर्ने तयारीमा छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी। हजुर,
यसो गर्दा गर्दै यहाँलाई त चुनावमा लड्नै पर्ने, लड्नै पुग्ने स्थितिमा पो पुर्याउँछु कि क्या हो भन्ने पो लाग्न थाल्यो मलाई। राजनीति त झन् यहाँको बडो महत्त्वपूर्ण फाइल दस्तावेज पो सङ्ग्रह भएर बसेको रहेछ। यो जानी नजानी मैले खोल्ने प्रयत्न त गरेँ, तर यसले अर्को एउटा उथल पुथल पो पार्ला जस्तो लाग्यो। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो एउटा पुरानो एउटा संस्कृतमा श्लोक छ, अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथैदम परिकल्पति। कवि नै त्यो प्राणी हो जसले यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै पृथ्वीका बारेमा कल्पना गरिसकेको थियो। कवित्व भएपछि ती कुराहरू तफसिलका कुरा हुन्। तर तपाईँले भने जस्तो अब चुनावमा पछारिने गरी त लड्नु त भएन, होइन, जित्ने गरी लड्नु पर्यो।
होइन, राजनीतिमा पनि नसा हुन्छ कि भने मैले
हुन्छ। अनि हो, तपाईँले भनेको कुरा एकदम 100% नै सही हो। तपाईँसँग कुराकानी भइसकेपछि मलाई धेरैले राजनीतिक कुराकानी पनि सोध्छन् आजकल, अन्तर्वार्ताको लागि आग्रह गर्छन्। मेरो त एउटा नीतिगत सिद्धान्त छ, म पोडकास्ट भनेको जान्दिनँ, म अन्तर्वार्ता दिन्न भनेको छु। तर उमेशजी भनेको मलाई पोडकास्ट पनि लाग्छ, टेलिभिजन पनि लाग्छ भन्छु म प्रायलाई। एकजना एउटा वामपन्थी पत्रकारले एउटा पत्र प्रश्न फोटो पठाउनु भयो। यो फोटोमा कम्युनिस्ट पार्टीको भेलामा यो चुरोट खाँदै गर्ने मान्छे को हो भनेर उसले प्रश्न सोध्यो। अनि त्यो सबैले उत्तर नदिएपछि मलाई सकसक लाग्यो। अनि डाक्टर केशरजङ रायमाझीले सम्बोधन गर्दै हुनुहुन्थ्यो उभिएर। उहाँको दायाँपट्टि देब्रेपट्टि वामपन्थी नेता देवकृष्ण रञ्जित हुनुहुन्थ्यो, दायाँपट्टि मोतीमान साक्य हुनुहुन्थ्यो। मैले त्यो चुरोट सल्काउने मान्छे चाहिँ मोतीमान साक्य हो भनेर मैले लेखिदिएपछि धेरैलाई त्यहाँ उथलपुथल भयो। ओ यो फोटोको बारेमा त तपाईँलाई धेरै थाहा छ, सबैको परिचय पाउन भनेर मैले अब सबैको नामहरू त लेखिदिइनँ, जतिजनालाई मैले चिन्दछु लेखिदिएँ। राजनीतिक रूपमा भएका घटना परिघटनाहरूको ज्ञान चाहिँ राख्दछु। अब राजनीतिक रूपले म कुनै पार्टीको बिल्ला चाहिँ बोक्दिनँ। हुन चाहे भने कुनै पनि राजनीतिक पार्टीको सभा समारोहमा जान्छु पनि, सुन्छु पनि रुचिपूर्वक।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अब राजनीतिक कार्यकर्ता हुनु परेर कुनै जागिर खानु पऱ्यो भने चाहिँ खाँदिनँ भनेर मैले पञ्चायतकालमा नेपाल टेलिभिजनमा म गइनँ। सबैलाई आह्वान गरेको थियो, म ती भएका मध्येमा योग्य मै थिएँ जस्तो पनि लाग्छ। तर म किन गइनँ भने त्यति बेला नेपाल टेलिभिजन पसेको भए चाहिँ मण्डले भइन्थ्यो। पञ्चायतकालमा दुई ठाउँमा गएपछि मण्डले भइन्थ्यो त्यति बेला, एउटा टेलिभिजनमा, एउटा खेलकुदमा। अनि मण्डले हुन रहर लागेन, किनभने आनन्दले त्यहाँ अब सूर्यबहादुर थापाले गाली गरेर स्तम्भ लेखिन्थ्यो, मरिचमानलाई गाली गरेर स्तम्भ लेखिन्थ्यो। त्यो समयको मान्छे फेरि कहाँ अब मण्डले भइराख्ने भनेर म गइनँ। तर लेख्ने स्वतन्त्रताको अधिकार त आफूसँग सुरक्षित छ, किनभने यो देशमा कस्तो कुरा बोल्दा के हुन्छ भन्ने कुरा मात्र एउटा कविलाई थाहा हुन्छ या त एउटा कलमजीवी पत्रकारलाई थाहा हुन्छ। रमाइलो एउटा कुरा भनौँ तपाईँलाई, मरिचमान सिंहको शासनको चरम उत्कर्षको समय थियो, देश पुरा अन्तर्द्वन्द्वमा थियो। अस्पतालको बेडमा सुतिरहेको एउटा कविले के भन्नुभयो भने, कवि भूपी शेरचनले, 3 महिनामा यो सरकार ढाल्न सकिनँ भने म कवितै लेख्दिनँ भन्नुभयो उहाँले। 3 महिनामा यो सरकार ढाल्न सकिनँ भने म कवितै लेख्दिनँ भन्नुभयो उहाँले। तर उहाँले भन्ने कुरा कुनै नेताले सुनेन पनि, बुझेन पनि। तर 3 महिनामा सरकार होइन, त्यो व्यवस्थै ढल्यो। त्यसले गर्दा कहिलेकाहीँ कविले बोलेको कुरा, पत्रकारले बोलेको कुरा सुन्नुपर्छ। तपाईँ मार्फत अरू धेरैले सुनेको मलाई खुसी लागिरहेछ।
अब मैले यो सन्दर्भ जोडिहालेँ।
हजुर।
मेरो विषय चाहिँ आज म राजनीतिक कुरा नै गर्छु भन्ने हो।
हजुर
यहाँसँग यहाँ जानकार राख्नुहुन्छ तर त्यो पौडिहाल्ने मुडमा हुनुहुन्न, प्रश्न पारिसक्नुभयो र यहाँलाई दिइने पुरस्कारहरू पनि नलिने घोषणै गर्नुभएको छ होइन?
हजुर।
कति पुरस्कारहरू त नलिने नै घोषणा गर्नु।
पुरस्कार त मैले कुनै पनि लिएको छैन र कुनै पुरस्कारको लागि पनि निवेदन पनि दिएको छैन र निवेदन दिएर लिनुपर्ने पुरस्कार म लिँदा पनि लिँदिनँ र सरकारी स्तरको न पुरस्कार लिन्छु, न कुनै पद लिन्छु, न कुनै यो प्राज्ञ कुलपति भन्ने यो भरौटी जागिर हुन्छ नि, यो पार्टीले नियुक्त गरेर राखिदिने। अब त्यो एक दिन जागिर खाएर 4 वर्ष गाली खानुपर्छ होइन, किन त्यो प्राज्ञ होइँदै होइँदैन, त्यो एउटा पार्टीको कार्यकर्ता होइन्छ त्यहाँ गएर होइन। अनि फेरि शपथ ग्रहण कसले गराउँछ भन्दा आफूभन्दा कम पढेको, दुनियाँ कम देखेको एउटा त्यो मन्त्रीले गराउँछ। अब मन्त्री के हो र त्यो जस्तो लाग्छ। जस्तो उहाँ मैले एउटा कुरा तपाईँलाई पहिला पनि भने, भारतको एउटा सर्वश्रेष्ठ गायिका एमएस सुब्बुलक्ष्मीलाई पुरस्कार दिनुपर्ने बेलामा भारतको पहिलो जननिर्वाचित प्रधानमन्त्री जवाहरलाल नेहरूले के भन्नुभयो भने, I am a mere prime minister, you are a star. म त एउटा जाबो प्रधानमन्त्री हुँ, तपाईँ त एउटा सितारा हुनुहुन्छ, मैले कसरी तपाईँलाई सम्मान दिने, सुहाउँदै सुहाउँदैन भनेर नेहरूले माफ माग्नुभयो एउटा गायिकाको अगाडि होइन। अब यहाँ एउटा मन्त्री आएपछि माधव घिमिरे जस्तो मान्छेलाई पनि उसले टाउको झुकाउन लगाउँछ होइन, ठुल्ठुला लेखकलाई पनि उसले माला लगाइदिँदाखेरि अब टाउको झुकाउनु पनि हुन्छ। कहिलेकाहीँ त्यो कुरा शोभनीय लाग्दैन मलाई र त्यो जिन्दगी भोग्नु नपरोस् भनेर पुरस्कार चाहिँ नो भनेर बसेको।
अब विषयवस्तुमा प्रवेश गरौँ। यहाँले धेरै लुकेका इतिहासहरू बेला बखतमा हामी संवाद गर्दा ती बाहिर ल्याइदिनुहुन्छ अनि बडो मजा लाग्छ।
हजुर,
त्यस्तै अब गत हप्ता एउटा बोली, एकजना सांसदको बोली बडो विवादास्पद बन्यो। सिंहदरबारको नाम फेर्ने उहाँले प्रस्ताव गर्नुभयो, बरु अनामनगर दरबार राखौँ, सिंहदरबारको नाम फेरौँ भन्नुभयो। उहाँ आलोचित हुनुहुन्छ, लखेटिनु भएको छ। सिंहदरबारको नाम फेर्दा के फरक पर्छ र उहाँले नाम र सिंहदरबार हुँदा चाहिँ के फरक पर्छ? उहाँले त्यो प्रस्ताव चर्चामा आउन राख्नुभयो होला कि? अब पहिलाका सबै यस्ता ऐतिहासिक धरोहरहरू भत्काउने, जलाउने, नाम फेर्दै जाने हो भने हामीसँग के बाँकी रहला? इतिहास त एउटा भविष्यको लागि पनि ठुलो एउटा विश्वविद्यालय हो जस्तो लाग्छ। त्यो किन गर्न खोज्नु भयो होला? कि सिंह दरबारभित्र बस्न लायक नभएर होला भन्ने चर्चा पनि भइरहेछ। म त्यतातिर गएन, यहाँलाई के लाग्छ?
मैले एउटा सानो कविता लेखेको थिएँ त्यो बारेमा, तर छापेको छैन र कहीँ प्रकाशन पनि गरेको छैन। पहिले जङ्गलमा चोर कराउँथे, सहरमा कोलाहल हुन्थ्यो। अहिले सहरमा चोर कराउँछन्, जङ्गलमा कोलाहल हुन्छ। तर अहिले जङ्गलमा शेर बस्दैन, त्यसकारण चोर भागेर सहर गएका छन् भन्ने एउटा मेरो कविता थियो कि मलाई त्यही कविता याद आयो। अब सिंहसँग किन डराएको, वा नामसँग किन डराएको, वा इतिहाससँग किन डराएको? भारतमा वा चीनमा राजशाही हटेपछि चीनका कैयौँ राजाका दरबारहरूको नाम त्यही नाममा छ होइन। अब लुई पुङको नाममा दरबार छ। अब यता भारतमै पनि त ब्रिटिसले मान्छे मारेको जुन त्यो ठाउँलाई खुनी दरवाजा भन्ने ठाउँ त्यो अझै पनि छ। अब त्यो जालियावाला बाग अझै पनि छ। त्यो नाम फेर्ने बित्तिकै त इतिहास रहँदैन। अब उहाँले नाम फेर्न खोजेको होइन, उहाँले आफ्नो अर्धबौद्धिकता देखाउन खोजेको उहाँ चिप्लिनु भयो। अर्धबौद्धिकता के अर्थमा भने अङ्ग्रेजी भाषामा जे पनि छ, जी पनि छ, जेड पनि छ, होइन, जेड पनि छ।
जे पनि छ, जी पनि छ, जेड पनि छ।
अब सबैको साउन्ड त एउटै सुनिन्छ नि त, काम त एउटै गर्छ नि होइन। अब जिन्दगी लेख्नु पर्यो भने जेबाट पनि लेखिन्छ, जीबाट पनि लेखिन्छ, जेडबाट पनि लेखिन्छ, तर तिनवटा ज किन चाहियो त? त्यसको त फरक फरक प्रयोग छ नि त, कुनै तालव्य छ, कुनै ओष्ठ छ, त्यसरी बोलिन्छ। अब उहाँको नाममा भएको ह झिकिदियो भने बर्बाद हुँदैन र होइन? उहाँको नाममा भएको ढ झिकिदियो भने त्यो ढको ठाउँमा अर्को ध हाल्यो, ढकारवाला ढ नहालिकन धिकारवाला ध हालिदियो भने के हुन्छ फेरि होइन? अब उहाँको ह झिके जस्तै हमाल थरमा ह झिक्यो भने कस्तो अप्ठ्यारो हुन्छ। अब किन चाहियो यो, जे होस् यो थर चाहिने त हो नि भनेर ह झिकेर हमाल लेखेर त हुँदैन नि। त्यसले गर्दा जुन शब्द जुन अक्षरको जे अस्तित्व छ त्यसलाई महत्त्वहीन बनाउनु हुँदैन। त्यो व्याकरणीय गल्ती उहाँले त्यो गर्नुभयो। जस्तो अब उर्दूमा दुईटा तिनवटा मैंने क्या खता किया भन्छ, खमा क भएको ख छ, खता किया भन्छ, क्या खबर है भन्छ, होइन? अनि खाली हात थोप्लो बिचमा नुक्ता भएको, त्यसले उर्दूमा के भन्छ भने एउटा थोप्लाले पनि शब्दको उच्चारण अक्षरको उच्चारण फरक पर्छ। एक नुक्ता इधर से उधर होने से, नुक्ता भनेको थोप्ला, त्यो थोप्ला माथिको तल तलको माथि हुने बित्तिकै खुदा जुदा हो जाते हैं भन्छ, त्यो माथि पर्ने बित्तिकै, होइन? अब हामीले गड लेख्दाखेरि जिओटी लेख्छौँ, अब गड उल्टो भएर डिओजी भयो भने त डग हुन जान्छ। त्यसले गर्दा कहिलेकाहीँ अक्षरले खेलिरहेको महत्त्वपूर्ण भूमिकालाई इन्कार गर्न सकिँदैन। छन त उहाँले भने जस्तै थापाथलीमा जुन नेपाल राष्ट्र बैङ्कको भवन छ त्यो सिंहमहल भन्थ्यो त्यसलाई, हाम्रो सिंह शमशेरको दरबार भएको हुनाले सिंहमहल भनिन्थ्यो। अब त्यो सिंहमहल र त्यो सिंहदरबारको फरक अस्तित्व छ। अब त्यो नबुझ्नुको कारणले गर्दा त्यो कहिलेकाहीँ अज्ञानताले पनि मान्छेलाई आफ्नो परीक्षा दिन बाध्य बनाउँछ। अब जस्तो मैले अघि भने जस्तै जे जी र जे, अब जे भन्ने शब्दले जमा अलिकति स मिसिएको हुन्छ, जिन्दगी भन्ने जो उर्दूमा बोल्छन् त्यो जमा स हुन्छ, जिन्दगी भन्छन्। अब जन्नत भन्छ, सामान्य ज हुन्छ। त्यसले गर्दा त्यो अक्षरै अब किन चाहियो यति धेरै अक्षर भनेर झिकिदिन थाल्यो भने त, जस्तो हामीले दैनिक जीवनमा अहिले ञ भन्ने अक्षर प्रयोगै गर्दैनौँ, होइन? ञ हटाइदिउँ नि त भन्यो भने तपाईँको नङ कसरी बन्छ, होइन? छङ्गा कसरी ञ चङ्गा हुन्छ, पाङ्रा कसरी पाङ्रा हुन्छ ञ नभइकन? लेख्न हतारमा नजानेर माथि एउटा अनुस्वार दिएर लेखिहाल्ला, तर त्यो अक्षरले बनाउने जुन आकार हुन्छ, जुन चित्र हुन्छ, त्यसले एउटा फरक ऊ बोक्छ। अब सिंहदरबारको बारेमा कैयौँ जोकहरू बनेका छन्, कैयौँ कथाहरू बनेका छन्, कैयौँ मिथकहरू छन्। यहाँलाई एउटा स्मरण भएको कुरा वा नभएको कुरा म ज्ञात गराउँ। श्री 3 चन्द्र शमशेरको परमप्रिय गायिका थिइन् मेलवा देवी।
हामीले चर्चा गरेका छौँ।
गऱ्यौँ। मेलवा देवीलाई उनको स्वर बिगार्न चन्द्र शमशेरका कुनै रानीले चियामा विष पनि हालेर खुवाइदियो, स्वर बिग्रियो उनको, यो एउटा कहावत छ। तर मेलवा देवी आफैले मलाई देश निकाला गरियोस् भनेर एउटा बिन्ती बुझाइन् सिंहदरबारमा, र त्यो सिंहदरबारको पछिल्लो ढोका पहिलो पटक मेलवा देवीको लागि खोलिएको थियो।
पछिल्लो भने पूर्वतिरको?
हो, पहिला ब्याक गेट थिएन र पछि खोलिएको थियो र उहाँलाई त्यहीँबाट विदाई गरिएको थियो र 500 मोरुसहित उहाँ जानुभएको थियो। भनेपछि त्यस्तो इतिहास बोकेको त्यो भवनको जलाउनुको नाममा, भत्काउनुको नाममा वा नाम फेर्नुको नाममा इतिहास मेटिँदै गयो भने त हामी के हौँ भन्ने कुराको नै इतिहास नरहन सक्छ नि त। त्यसले गर्दा आफ्नो पुर्खा के हो, अब त्यो सबै कुरा नबुझिकन, आफ्नो विरासत के हो नबुझिकन गयौँ भने आजसम्म पनि नेपालीहरूले विदेशी मञ्चमा वा अन्तर्राष्ट्रिय बैठकहरूमा कुरा गर्दा कैयौँ जितेका लडाइँहरूको इतिहास भनेरै त हामी बहादुर भइरहेका छौँ, होइन? जति बेला गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य भन्ने गीत लेख्नुभयो, त्यहाँ स्पष्टै रूपमा उल्लेख गर्नुभएको छ, यो जन्मिँदै जगतमा साम्राज्य दुई हारे, हारे न सानो हाम्रो। अब अहिले त हामी हारे, हामी नै हार्छौँ, यो हटाइदिउँ गीत भन्यो भने त त्यो जतिको मूर्ख को होला र, होइन? त्यति बेला नै पनि बाबुरामजीले यो गीतलाई राष्ट्रगान बनाउने प्रस्ताव आउँदाखेरि के तार्किक कुरा गरेर यो कुरा ठिक छैन भन्नुभयो। तर किनभने गीतभित्र रहेको इतिहासलाई मेट्यो भने त देशै त अस्तित्वहीन हुन सक्छ नि। भारतको प्रसिद्ध गीतकार प्रदीपले एउटा गीत लेख्नुभयो, जुन गीत सुनेर पण्डित जवाहरलाल नेहरू तीनमूर्ति भवनमा रोए भन्छन् लता मङ्गेशकरको गीत सुनेर। त्यो गीत कुन थियो भने लता मङ्गेशकरले गाउनुभयो, हे मेरे वतन के लोगों जरा आँखमै भरलो पानी। त्यो गीतको बिचमा चाहेर पनि भारतले एउटा शब्द हटाउन सकेन। त्यहाँ के छ शब्द भने, यहाँ कोही गोर्खा है कोही मद्रासी, हम सब है भारतवासी, होइन? मद्रासीलाई भन्दा अगाडि गोर्खालाई राखेको छ। यहाँ कोही गोर्खा है कोही मद्रासी, हम सब है भारतवासी,
भारतवासीको त्यो राइम मिलाउनलाई भए पनि मद्रासी त पछाडि राख्नु,
राख्यो। तर त्यहाँ गोर्खा भएको कारणले गर्दा अहिलेसम्म पनि भारतको दार्जिलिङ, पश्चिम बङ्गालमा गोर्खाल्यान्डको आन्दोलन चलिरहेको छ, होइन? र त्यहाँ भएको नेपालीलाई तपाईँ त यहाँको मान्छे होइन, तपाईँहरू नेपाली हो भन्यो भने हामी भारतीय हौँ भन्छ उनीहरूले, तर भारतीय नेपाली भन्छ, तर भारतीय नेपाली भन्दा पनि अर्को परिचय उहाँहरूको हामी गोर्खा नेपाली हौँ भन्छ। र कति ठाउँमा त आन्दोलन चलेको थियो, एक अर्कालाई भेट्दाखेरि यहाँ जय नेपाल भने जस्तै त्यहाँ जय गोरख भन्ने आन्दोलन चलेको थियो, त्यो अहिले पनि चलिरहेछ। किनकि त्यो त्यति भन्ने बित्तिकै हामी गोरख हौँ भन्ने कुरा, गोर्खावासी हौँ भन्ने कुरा व्यक्त हुन्छ। अब उनीहरूले, भारतले त्यसलाई के भनिन्छ भने उनीहरूको सुपर इगो इम्पोजिजम, उनीहरू नेपालीलाई नेपाली, भारत बसेको नेपालीलाई होइन बनाउन खोज्छन्, तर फेरि गोरखनाथ फेरि उनीहरूको आफ्नो देवता पनि भन्छन्, त्यही गोरखनाथ देवताबाट जन्मिएको एउटा शब्द गोर्खा फेरि उनीहरूको गोर्खावासी छन्, होइन? अनि गीतमा त्यो शब्द प्रयोग गरिएको छ। अनि जब चीनसँग हमला हुँदाखेरि लड्दाखेरि गोर्खा लड्छन्, कारगिलमा गोर्खा सेना लड्छन्, ललित सुब्बा लडे, र कैयौँ ठाउँमा लड्दाखेरि मर्दाखेरि गोर्खा मर्छन्, गोर्खा लड्छन्, छातीमा तकमा थाप्दाखेरि चाहिँ उनीहरूको पन्जाब राइफल्स अरू थाप्छन्। इतिहासलाई मेट्न खोज्दा पनि कहिलेकाहीँ ठुलो अन्याय हुन्छ। र मलाई अझै पनि गर्व के लाग्छ भने 1989-90को एउटा फुटबल वर्ल्ड कपमा अर्जेन्टिना र बेलायत खेलेको बेलामा बेलायत हार्यो। बेलायत हारेपछि, इङ्ल्यान्ड हारेपछि अर्जेन्टिनाको फुटबल टिमको क्याप्टेन म्याराडोनाले के भन्नुभयो भने, thank God there was no Gorkha. भगवान्लाई धन्यवाद छ किनकि त्यहाँ गोर्खा थिएन, मतलब गोर्खा भएको भए हामी हार्थ्यौँ भनेर उहाँले स्पष्ट भन्नुभयो। अनि गोर्खाले त्यस्तो बनाएको इतिहासलाई मेट्न खोज, त्यो त मूर्खता हो।
आज मेट्न खोज्दै हुनुहुन्छ,
जबकि हाम्रो त्यो शब्दको बारेमा ओशोले, जसलाई भगवान रजनीश पनि भनिन्छ, आचार्य रजनीश पनि भनिन्छ, उहाँले मरौ है जोगी मरौ भन्ने आफ्नो एउटा प्रवचनको सिरिजमा नेपाल किन बुद्ध यहाँ जन्मिएको भनेर बुद्धको मात्र कुरा गरिरहेको छ, गोरखनाथ पनि त त्यहीँ जन्मिएको हो नि, त्यही गोरखनाथले गर्दा त गोर्खा भन्ने ठाउँ बन्यो भनेर उहाँले बोलिदिरहनु भएको छ हाम्रो बारेमा, होइन? बुद्ध नेपालमा जन्मिएको हो भनेर पहिलोपटक भन्ने मान्छे कुनै नेपाली होइन, भारतीयले भनेको। बुद्ध नेपालमा जन्मेको भनेर पहिलोपटक भन्ने मान्छे भारतीय हो भने दोस्रो मान्छे अर्जेन्टिनाको मान्छे हो। अर्जेन्टिनाको महाकवि होर्खे लुई बोर्खेसले के भन्नुभयो भने संसारका 101वटा महान सपनाहरूमध्ये एउटा सपना हो महादेवीको के अरे सपना, होइन? उहाँले सपना के देख्नुभयो भने सेतो लामा सुँड भएको हात्ती देख्नुभयो र त्यो हात्ती सँगसँगै उहाँले एउटा बालक जन्मेको सपना देख्नुभयो भनेर सपनाको उल्लेख गर्दा उहाँले त्यति बेला त्यो बच्चा जन्मियो, त्यो बच्चा चाहिँ नेपालमा जन्मिएको थियो भनेर उहाँले लेख्नु भएको छ। जबकि त्यो भन्ने हामीले त अरूले भन्ने कुरा सुनेर नेपालीले दोहोऱ्याएका हुन्, तर हाम्रो कुरा अरूले भनिदिनु पर्ने हुन्छ, हाम्रो बहादुरी अरूले प्रशंसा गर्नुपर्ने हुन्छ। अब यहाँ छिमेकी मुलुक भारतको प्रधानमन्त्री आउनुभयो एकपटक, नरेन्द्र दामोदर दास मोदी, उहाँले के भन्नुभयो भने हाम्रो आर्मीको चिफ हुनुहुन्थ्यो, उहाँले नाम बिर्सिनु भएको थियो त्यो बेला, उहाँको नाम चाहिँ म्याक्नेशा, होइन? हाम्रो आर्मीको चिफ भन्नुहुन्थ्यो, जो सैनिक मरने से नहीं डरेगा या तो वो पागल है या तो वो गोर्खा है। भनेपछि हाम्रो सांसदहरूले ढ्याप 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 बजा है। नरेन्द्र दामोदर दास मोदीले आएर भनेको कुरामा यहाँका मान्छेले ताली बजाउँछन्, हाम्रो नेताहरूले, उहाँले आएर क्लास लिइदिनु भयो, होइन? त्यो चाहिँ जेनरल मानिक शाहले भनेको एउटा कुरा, उहाँलाई चाहिँ अझै उहाँलाई त शाहबहादुर पनि भन्छन् कोही कोहीले, उहाँले चाहिँ आफै भन्नुभएको जो सैनिक चाहिँ मर्नबाट डराउँदैन त्यसो भने के त पागल हुनुपर्छ कि त्यो बहादुर गोर्खा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
यहाँ भन्दिनन्।
यहाँ भन्दैन, होइन? अनि त्यो के छ भने अमेरिकामा राष्ट्रपति हुने बित्तिकै राष्ट्रपतिलाई सबभन्दा पहिला बोल्न सिकाइन्छ। व्हाइट हाउसको बाहिर जुन त्यो एउटा ढुङ्गा छ त्यहाँ टेकेर कता हेरेर बोल्ने, आई कन्ट्याक्ट कसरी राख्ने र डेलिभरी आरोह अवरोह कसरी गर्ने सबै कुरा सिकाउँछन्। यहाँ हाम्रो एउटा मुख्य सचिव हाम्रो तीर्थमान शाक्यजी वा के उहाँको नाम बिर्सेँ मैले, उहाँ जाँदाखेरि त्यो हेरेर आउनुभएको थियो ट्रेनिङ। उहाँले यहाँ आएर भन्नुभयो यहाँ हाम्रो सबै यो सांसद हुनेहरूलाई यिनीहरूलाई पनि यस्तो सिकाउनु पर्ने रहेछ भन्नुभएको थियो उहाँले। उहाँले फेरि त्यो रिटायर भएपछि भन्नुभयो, जागिर गइसकेपछि, तर पहिल्यै भन्नुपर्ने कुरा थियो, किन यहाँ सबैलाई सिकाउनु पर्ने छ। यहाँ अहिले शल्यक्रियालाई शाल्यक्रिया भन्यो भने हाँस्छन्। अब यहाँ पूर्व वक्ता भन्नुपर्ने ठाउँमा वक्ता र सांसदै छोड्न जान्दैन, यहाँ पूर्व सांसद भनिन्छ। अब त्यसैमा हाम्रो एक दिनको लडाइँ हुन्छ। यो त
होइन, हामी त यस्तो भयौँ कि सरकारले कर बढाउँछ अथवा सरकारका प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिच्या छ भन्नुहुन्छ, उहाँको पार्टीका सांसदहरू ढ्याप ढ्याप गरेर बजाउनुहुन्छ, त्यो स्वीकृत गरिदिनुहुन्छ। पछि फेरि प्रधानमन्त्रीले कर फेसबुकबाट घटाउनुहुन्छ, मन्त्री परिषदबाट घटाउनुहुन्छ, त्यहाँ पनि ढ्याप ढ्याप पार्नुहुन्छ, जेमा पनि ढ्याप ढ्याप पार्ने भइयो क्या हामी। आफ्नो समर्थक र आफ्नो पार्टी अथवा आफ्नो नेता भएपछि देशै बेचेर हस्ताक्षर गरेर बुझाएछ भने हामी ढ्याप ढ्याप पार्ने भयो। कस्तो भयो हाम्रो?
त्यो त्यही त, त्यो मूर्खता अन्धताको एउटा पराकाष्ठा हो। किनभने अब हेर्नु न कस्तो हाँसउठ्दो कुरा छ, सरकार विफल भयो, सरकारले बाटो बिरायो भने उही बेला विवेकानन्दको समयमा पनि राजालाई सुधार्नको लागि उनले एउटा प्राज्ञिक मञ्च गठन गरेको थियो र उनले के भनेको थियो भने मैले के गल्ती गरेँ भने मलाई सच्याउनलाई पनि त विद्वानहरू चाहियो नि भनेर उहाँले प्राज्ञहरू राख्नुभएको थियो। त्यसमा एकजना प्राज्ञ हुनुहुन्थ्यो विवेकानन्द पनि, होइन? तर विवेकानन्दले एक दिन राजाकै जन्मोत्सवमा गएर तकमा प्रदान गरेको बेलामा राजाको विरुद्धमा बोलिदिनु भयो। सारा त्यहाँ सेनाहरू अधिकृतहरू छक्क परे। अनि पछि कुनामा लगेर राजाले सोधे उनलाई, मेरो झन् मैले तपाईँलाई तकमा दिइरहेको छु, तपाईँ मलाई नै गाली गर्नुभयो किन भन्दाखेरि विवेकानन्दले के भनिदिनु भयो भने म चाहन्न तपाईँलाई मरेपछि गाली गरोस्, तपाईँलाई मरेपछि मान्छेले तारिफ गरून्, तर तपाईँले गरेको गल्ती अहिले सच्याइयो भने तपाईँको मरेपछि पनि तारिफ हुन्छ, तर तपाईँले अहिले गलत बोल्नुभयो भने तपाईँ जिन्दगीभर गाली खाइरहनुहुन्छ, त्यसकारण मैले तपाईँलाई अहिले सच्याउन खोजेको भनेर भन्नुभयो। त्यो भनेको प्रज्ञा चेतना हो, त्यो एउटा। अब यहाँ चाहिँ प्रज्ञा प्राज्ञ
अब तपाईँले प्रज्ञाको अब प्रज्ञा प्रतिष्ठानको कुलपति अहिले यहाँले चिन्नुहुन्छ, नचिन्ने कुरो छैन। उहाँले के अन्तर्वार्ता दिनुभएको रहेछ, के बोल्नु भएको रहेछ भन्ने कुरा यहाँले हेर्नुभयो होला पक्कै पनि।
त्यो धेरै आइरहेछ।
अनि त्यस्तो व्यक्तित्वलाई अहिले हामीले कुलपति बनाएका छौँ। उहाँले शपथ पनि प्रधानमन्त्रीबाट नल्याएर शिक्षा मन्त्रीबाट लिनुभयो। अघि यहाँले त्यो चर्चा गरिरहनु भएको थियो। अनि यस्ता प्राज्ञबाट हामीले के पाउँछौँ? यो कुलपतिको नेतृत्व उहाँले सम्हाल्नु भएको छ। अब काउलीबारीमा के गर्नुभयो, कहाँ के गर्नुभयो, म त्यो भएर उहाँलाई थप लज्जा बनाउन चाहँदैन।
हो।
अब कस्तो प्राज्ञ?
अब होइन, यो त यो टोली मात्रै होइन, योभन्दा अगाडिदेखि आएको यो सबै भजन मण्डलीहरू हुन्, यिनीहरू प्राज्ञ होइन, होइन? यो 46 सालपछिदेखि बन्न थालेपछि नै यो हालत खराब हुँदै गयो। एकपटक यस्तो घटना घट्यो त्यो प्रज्ञा प्रतिष्ठानमा, तलब खुवाउन नसकेर पुरानो किताब जहिले नि उहाँले बेच्नुहुन्थ्यो प्रदर्शनीमा। पुरानो किताब बेचेर पनि कर्मचारीलाई तलब खुवाउन सकेनन्, प्राज्ञहरू आफू मात्र खाएर भागे। अनि त्यहाँको एउटा पिउनले एक दिन सदस्य सचिव चढेको गाडीलाई लखेट्नुभयो। त्यो पिउनको मलाई नाम पनि राम्रोसँग थाहा छ, तर बिचरा उहाँलाई अहिले अप्ठ्यारो होला। उहाँले त्यो सदस्य सचिवलाई त्यो प्रज्ञा भवनभित्रै खेद्नुभयो। हेर्नुहोस् हालत है। त्यहाँदेखि खस्किँदै खस्किँदै गएर एउटा चलचित्रको नायिका त्यहाँ काम गर्नुहुन्थ्यो कलाकारको रूपमा, उहाँले एक दिन अर्को एउटा सदस्य सचिवलाई त्यही एउटा कर्मचारीसँग त्यो घुम्ने मेचमाथि गर्न हुने नहुने काम गरेको भेट्नुभयो। त्यस्तो त्यस्तो कुकृति हुने ठाउँ भइसक्यो त्यो। हुन त पञ्चायतकालमा पनि बदनाम थियो त्यो ठाउँ। पञ्चायतकालमा त्यसलाई के भनिन्थ्यो भने शाही तबेला भन्थ्यो, शाही परिवारले घोडाको तबेला बनाएको भन्थ्यो, होइन? अनि उनीहरू आउँदा उठ्ने बस्ने, उनीहरू आउँदा दौरा सुरुवाल लाएर तन्किने भन्थ्यो। अब पञ्चायत गइसकेपछि मलाई अहिले पनि याद आउँछ, 2046 साल चैत्र 3 गते हामीले विरोध गरेर लेखक कवि कलाकार, त्यसमा चाहिँ युद्धप्रसाद मिश्रदेखि लिएर पारिजात, रामेश रायन, श्रीकृष्ण अनु, राजभाइ जकमी, हाम्रो दुर्गालाल श्रेष्ठ, सत्यमोहन जोशी, थुप्रै हामी 120 जनाभन्दा बढी लेखक कलाकारले प्रज्ञा भवनमा गएर हामी धरना दियौँ र यो वाक स्वतन्त्रता चाहिन्छ भन्ने कुरा हामी सङ्केत गरौँ भनेर जाँदाखेरि जो जो मान्छेले त्यो ढोकामा ताला लगाएर हामीलाई विरोध गरेका थिए ती ती मान्छेपछि प्राज्ञ भयो, बौद्ध आएपछि है।
बाफ्रे, बौद्ध आएपछि
र अहिले पनि भइरहेका छन् तिनै भतुवाहरू, होइन? त्यस्ता खालका मान्छेहरू हुने ठाउँ हो त्यो। त्यसले गर्दा अब है, अनि मैले भनेको के भने अब यो प्रक्रिया किन गलत छ भने विवेकानन्दको समयको जुन मैले प्राज्ञको कुरा गरेँ, प्राज्ञ भनेको सरकारको तेस्रो नेत्र, ज्ञान चक्षु भनेर धारणा बनाएर ल्याइयो।
अब अहिले पछिल्लो हेर्नुहोस् त,
अब यहाँ चाहिँ के भइदियो भने मन्त्रीले गोजीबाट झिकेर लिस्ट तेर्साएपछि प्राज्ञ हुने भयो भनेपछि त त्यो भयो होइन।
आज पर्यन्त पनि त्यो जारी छ।
त्यसले गर्दाखेरि के भयो भने हुन जानेहरूलाई पनि कस्तो अप्ठ्यारो छ भने खाउँ त भने दिनभरिको सिकार, खाउँ भने त कान्छा बाबुको अनुहार।
नखाऊ भने दिनभरिको सिकार कान्छा बाउको।
अब यो एउटा पनि भएको पद पाइनँ भने मलाई जीवनमा मर्ने बेलामा अगाडि लेख्ने कुरा केही नहुने भयो। पूर्व प्राज्ञ एउटा लेख्न पाउँथेँ म, पूर्व कुलपति एउटा लेख्न पाउँथेँ। अब त्यो सोच्ने भयो क्या अहिलेका यी हाम्रा निम्न दर्जाका लेखक कविहरूले। यदि तपाईँ सच्चा लेखक कलाकार हो भने कुलपति हुन जरुरतै छैन। लता मङ्गेशकर कुलपति हुनुभएको छ त कहीँ? उहाँको नामको अगाडि पूर्व कुलपति कसैले लेखाएको छ त अहिलेसम्म? ज्यापाल सार्त्रे भन्ने मान्छे फ्रान्सको लेखक, अस्तित्ववादी चिन्तक, उहाँले नोबेल पुरस्कार बहिष्कार गर्दा उहाँले एक लाइन के भन्नुभएको थियो भने, किन नलिनु भएको तपाईँले नोबेल पुरस्कार, मेरो लागि आलुको बोरा बराबर हो भन्नुभएको थियो उहाँले, होइन? तर त्यो त भन्नुभयो, तर किन नलिनु भएको भन्दा उहाँले एक लाइन भन्नुभएको थियो, म साइन गर्दा मेरो नाम मात्र लेख्न चाहन्छु, मेरो नामको अगाडि नोबेल पुरस्कार विजेता लेख्न चाहन्न, त्यो लेखिरहने नोकरी म गर्न चाहन्न, त्यसकारण मैले बहिष्कार गरेको। अब हाम्रो यहाँ त्यति एउटा झुन्ड्याउनुको लागि मरी हत्या गरेर शहीद हुन्छन्। यी चाहिँ कस्ता शहीद भयो भने जिन्दगीभरि बाँच्न नसक्ने शहीद भयो। जो शहीद भएका हुन्छन् ती कहिले मर्दैनन्, ती अमर हुन्छन्, होइन? यी चाहिँ जिउँदै मर्ने शहीदहरू भयो। अब जसले बनाउँछ प्राज्ञ, त्यो मन्त्रीको तलुवा चाट्नु पर्यो, होइन? अब मन्त्री को हुनुभयो भने मैले पढाएको विद्यार्थी होला, मैले महिना लेख्दाखेरि ही ह्रस्व लेख्नु वा ही दीर्घ लेख्नु सिकाएको कुनै एउटा विद्यार्थी होला, अनि त्यो मन्त्रीले मलाई शपथ ग्रहण गराउला, अनि जाने त म, तपाईँ त कति निम्न कोटिको लेखक हुनुभयो त। मैले अघि तपाईँलाई त्यही कुरा गरेँ, प्रधानमन्त्री जस्तो मान्छेले एउटा गायिकालाई पुरस्कार दिँदा I'm a mere prime minister, म त जाबो एउटा प्रधानमन्त्री हो, तपाईँ त सितारा हुनुहुन्छ, स्टार आकाशको भनेर भनेर तारिफ गर्छ। अब भनेपछि त्यो हुन जानको लागि यति धेरै ठुलो कुरा गुमाउनु पर्ने रहेछ भने मलाई जहिले पनि हर्क गुरुङको याद आउँछ, जसले हाम्रो नेपालको यति धेरै संस्कृति साहित्य र सीमाको अध्ययन गर्नुभयो। उहाँले के भन्नुहुन्थ्यो, उहाँ र म एउटा मञ्चमा थियौँ, एउटा मान्छेलाई बोलाइयो मञ्चमा, अगाडि डाक्टर भन्नु छुटेछ, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको नुप्सी हलमा है, उहाँ तान्जिना गराउनु भएको थियो हाम्रो हर्क गुरुङ त्यो भर्खरै, अनि त्यो तान्जिनाको टोपी लगाइरहनु भएको थियो, मैले जिस्काइरहेको थिएँ उहाँलाई। अनि एउटा मान्छेलाई बोलाएको, आउँदै आउनु भएन, तर त्यहीँ हुनुहुन्थ्यो। पछि किन नआउनु भयो भनेर सोध्न गएको बेला त उहाँ डक्टर हो नि, डाक्टर भन्न छुटेछ भनेपछि बिचरा त्यो एउटा टेलिभिजनको एउटा उद्घोषक बहिनीले फेरि डाक्टर भनेर भनेपछि बल्ल उहाँ आफ्नो फाइल बोकेर लसक लसक लन्किँदै अनि ढाका टोपी यसो मिलाउँदै माथि आउनु।
बाफ्रे,
मलाई त्यो मान्छे आउँदै गर्दा त्यो डाक्टर साहब जस्तै लागेन कि कुनै के अरे तहसिलदार जस्तो होइन, हुलाके जस्तो पो लाग्यो, किनभने उसले त डाक्टर भन्ने एउटा हुलाक पदको हुलाक बोकेर आएको जस्तो लाग्यो। अनि मैले हर्क गुरुङलाई सोधेँ, हजुर पनि डाक्टर होइन र? अस्ति अघि बोलाउँदा डाक्टर भनेन तपाईँलाई त आउनुभयो त। ए मलाई त हर्क गुरुङ भन्दा नि हुन्छ नभन्दा नि हुन्छ, गाउँमा त मलाई अझ ठुले भन्छन् लमजुङमा, त्यो ठुले भन्दा मलाई बडा आनन्द लाग्छ, म त मलाई नै बोला जस्तो लाग्छ भन्नुभयो उहाँले। त्यो महानता मैले बिरलै मान्छेमा देखेँ होला। पछि बिस्तारै बाबुरामजीले पनि त्यो डाक्टर हटाउन छोड्नुभयो होइन। एक दिन मलाई 84 वर्षको हाराहारीको पुगिसक्नुभयो अहिले कर्ण साकेजीले के भन्नु भने एउटा कार्यक्रममा हुनुहुन्थ्यो यहाँ होटल येल्लो प्यागोडामा, प्रकाशजी म जान्छु है भन्नुभयो। भने किन दाइ भने घरमा तास खेल्ने साथीहरू आउँदैछन्, म तास खेल्न जानु पर्यो। त तास खेल्नुहुन्छ? तास खेल्ने होइन, तिनीहरूले मलाई ए गर्ने भनेर गाली गर्दा मलाई यस्तो आनन्द लाग्छ भन्नुभयो क्या उहाँले। अनि को आउँछन् त भनेको त्यो असनको मेरो पुरानो पुरानो साथीहरू, त्यसो भनेर गाली गर्ने मान्छे मैले पाउन छोडेँ होइन। अनि मलाई त्यसो भनेर गाली गरेपछि मजाले दाल भात खाए जस्तो आनन्द आउँछ भन्नु। बाफरे, मान्छेलाई जीवनमा सफलताको यत्रो उचाइमा पुगिसकेपछि पनि यो सब तुच्छ लाग्दो रहेछ।
सबै कुरा तुच्छ लाग्दो रहेछ है त्यो मान प्रतिष्ठा भन्ने।
अनि जसलाई भर्खर पाइएको छ, अब हेर्नुहोस् त्यो गाली खाइरहेका छन्, तपाईँले भनेको त्यो प्रसङ्गहरू, काउलीबारीका कुरा, मैले फलाना पहिलोपटक सम्भोग मैले बेस्यासँग गरेँ भन्ने कुरा एउटा प्रोफेसरले लेखिरहनु भएको छ, लेखिरहनु भएको छ, उहाँहरू गर्वले फोटो खिचिरहनु भएको छ।
अर्काको श्रीमतीसँग बाफ्रे,
नैतिकता भन्ने कुरा हो भने प्राज्ञ सबभन्दा पहिला नैतिक हुनु पऱ्यो नि। म यो पद नैतिकताको आधारमा स्वीकार्न सक्दिनँ भन्न सक्यो भने त यो 2007 साल हुन्थ्यो नि यहाँ क्रान्ति त। तर यी त यसरी कुदे गएका छन्, मिल्यो भने बिरालोको प्वालबाट, नमिले मुसाको प्वालबाट पनि भित्र पस्ने भनेर गएका हुन्। यी मात्रै नि, यीभन्दा पहिलाका नै यसरी गएका हुन्। अनि
भने अहिले त सुध्रियो, सच्चियो, अहिले त ठिक अवस्था आयो, किनभने नयाँहरू आछन् भन्ने थियो क्या। अलि केही भइहाल्यो कि भने त कोही सिंहदरबारको नाम फेर्ने भन्छन्, पहिला बाबुराम भट्टराईले नेपालको झन्डा फेर्ने भन्थे, हिसिलाइमीले नेपाल देश खारेज गर्ने भन्थिन्, होइन? यो भर्ता क्रान्तिकारी हुने नाम हुने नहुने काम गरे त छैनौँ हामीले।
यो अज्ञानताको शिकार पनि हो, ज्ञानको कमी पनि हो। र एउटा के भन्छ भने उद्दीपन हुन्छ नि, जुन एउटा मदहोसीको चरमोत्कर्ष हुन्छ होइन, त्यो कुनै लागु पदार्थ खाएको बेला, गाँजा यस्तो केही चिज खाएको बेला त्यो हुइम चल्छ नि, त्यो विड्सहरू खाएको बेला त्यो मान्छे यति मात्र मातिनु रे, रक्सी खाँदाखेरि जमिनभन्दा 1.5 इन्च माथि मात्र हिँड्नु रे कि, तर मान्छे यति मातिन्छ जमिनभन्दा 3 फिट माथि उठ्छन् अनि खसेर त लड्ने भुइँमै हो, नालीमै हो। अनि त्यो खालको यो के भन्छ यो उच्छृङ्खलता, यो उच्छृङ्खलपन जुन आइरहेछ यो अलिकति सुहाएन। ल हेर्नुहोस् न, 100 दिन कट्न नपाउँदै जनतामा निराशा छायो। काम पनि गरेका छन्, काम गरेको देखाउँदै पनि छन्, तर कसैले पनि मैले यो काम गरेँ भनेर 90 दिनमा घोषणा गर्नु भनेको मूर्खता हो। सुरुमा मान्छेले कस्तो आशा राखेको थियो भने ओहो अब 30 वर्ष नेपालमा कुनै पार्टी नै आउन सक्दैन, अब यही हो देश चलाउने पार्टी, यो अहिले आएको पार्टी भनेर भन्यो। अब आएर यो 5 वर्ष टिक्न गाह्रो होला जस्तो खालको सङ्केत आइसक्यो होइन। अब झुक्नुको नाममा अस्ति उभिएर हात मिलाउँदा हुन्थ्यो, अहिले घुँडा टेकेर हात मिलाउन थालिरहेछ। उही बेला फेरि म सिङ्गल सिङ्गल कसैलाई भेट्दिनँ भन्ने प्रधानमन्त्री अहिले नेपालको पछाडिको नक्सै चेन्ज गरेर भेट्न हात मिलाइरहनु भएको छ। तपाईँ जब एउटा गल्ती गर्नुहुन्छ, एउटा गल्ती छोप्नको लागि अरू धेरै गल्ती गर्नुभयो भने तपाईँ खलनायक बन्नुहुन्छ। त्यसले गर्दा खलनायक भनेको पात्र नै चाहे त्यो लेख्न त त्यहाँ नायकै लेखिन्छ होइन, तर उसमा जुन त्यो खल चरित्र आउँछ त्यसपछि ऊ खलनायक हुने हो। नायक त थुप्रै हुन्छ नि, कोही धीरोदत्त नायक हुन्छ, कोही के नायक प्रतिनायक हुन्छ, तर त्यो खलनायकले चाहिँ के गर्छ भने हरेक गल्तीपछि अर्को गल्तीलाई छोप्दै जाने अनि गल्ती नै गर्ने हुन्छ। अब जस्तो एउटा इतिहास त हामीले के देख्यौँ भने जति बेला पनि हामीले चैत भाद्र 23 र 24 भनिरहेका छौँ, 23मा हो त्यति बेला ओलीको महामूर्खता र पृथ्वी सुब्बा गुरुङको त्यो लरबरिएको जिब्रो र अशुद्धता अनि रमेश लेखकको अभद्रता, यी तिनजना नै प्रमुख पात्रको रूपमा देखिए। भर्खरै गएको आइजिपी दीपक थापापछि अर्को आएको आइजिपीको टाउकोमा सबै त्यो पर्यो। अब दीपक थापाकै समयमा पनि त उहाँ तिनकुनीमा बवन्डरै भएको थियो, जबकि सुरेश रजक बित्दाखेरि त्यही एउटा टेलिभिजनको एउटा साउले भन्नु भएको छ, मैले दीपक थापालाई 50 कलभन्दा बढी गरेँ, उहाँले उठाउनु भएन। हुनु त मेरो उहाँ बिहानको मर्निङ वाकको साथी नै हुनुहुन्छ दीपक थापाजी, उहाँको जहिले पनि एउटा भाषा के हुन्छ मलाई सक्नुभयो भनेर भन्नुहुन्छ मर्निङ वाक होइन। अनि अब त्यही मर्निङ वाकमा हिँड्दाखेरि अमरेशजी पनि सँगै हुन्छ, उहाँ पनि सँगै हुन्छ, सबै हामी एउटै ठाउँको एउटै तालका मान्छे हुने, तर विचार त अलग अलग हो नि। अब त्यो 23 गतेको घटना हो, त्यति बेलाको सरकारको गल्ती हो, उधुम नै गरेको हो, तर त्यो दिन गल्ती सही नै गरेको भए पनि 24 गते त घट्ने घटना तयार थियो रहेछ नि त। किनभने 24 गतेको लागि प्रिपेयर घटनाहरूको लागि त त्यत्रो घर जलाउन, त्यत्रो ठाउँ सब प्लान गर्न हुँदै होइन, हुँदै होइन।
त्यो 23 गते राति नै गरिएको कुरा त होइन, यो त वर्षौँ अगाडिको तयारी रहेछ।
त्यो त उताबाट रिमोट कन्ट्रोल लिनेले गरेको हो भन्ने कुरा त त्यही बेला पुष्टि भयो नि। तपाईँ अहिले एउटा कुनै रेस्टुरेन्टलाई, फुड मेन्डुलाई वा कुनै क्याफेलाई तपाईँले खाना मगाउनुहोस्, तपाईँ बसेको ठाउँमा खाना आउन त्यसले 5 पटक फोन गर्छ होइन, जिपिआरएस खोज्छ, के गर्छ, अनि यो गल्ली कि त्यो गल्ली भन्छ। त जलाउने आउनेहरू त्यो बेला ठ्याक ठ्याक समयमा कसरी आयो? त्यो म्याप त यहाँ बनेको होइन नि, त्यो त म्याप त उही बनेको रहेछ नि त होइन, डिजाइन गर्यो।
जसले यो डिजाइन गर्यो उसैले बनायो।
अहिले किन आयो तिब्बती शरणार्थीको समस्याको यो बवन्डर र यसलाई रोक्ने को त फेरि होइन?
को काठमाडौँ विश्वविद्यालयले किन आँट गर्यो र रोक्यो कसले
रोक्यो कसले? रोक्न सक्ने मान्छे पनि त रहेछ नि त।
रहेछ नि त
गर्न खोज्छु भन्दाखेरि रोक्न सक्ने मान्छे अब यहाँ त प्रधानमन्त्री नै दुईजनामा को हो भन्ने पो कन्फ्युज भइसक्यो।
भन्नाले
गृहमन्त्री प्रधानमन्त्री हो कि प्रधानमन्त्री गृहमन्त्री हो जस्तो भइसक्यो होइन।
कसले के निर्णय गर्ने भन्ने कुरा नै यहाँ।
मैले पाएको समाचार अनुसार त मन्त्री परिषदको बैठक हुँदा पनि गृहमन्त्री नै हाबी हुनुहुन्छ, मन्त्रीहरू पनि बोल्न सक्दैनन्, प्रधानमन्त्री पनि बोल्न सक्नुहुन्न, त्यहाँ गृहमन्त्री नै हाबी हुनुहुन्छ भन्ने सुनसम्म सुने है मैले।
अब 24 गतेको घटना भइसकेपछि धेरैले एउटा पानी बाँड्ने भाइ भनेर भनेर उहाँलाई गाली गर्यो। बिचरा उहाँ हो होइन मलाई थाहा छैन उहाँको के रोल छ, तर जसको घर जल्यो नि, जसको घरमा हमला भयो नि, उहाँले त उजुरी गर्नुभयो, तर कारवाही कसैको नि किन भएन भने धेरैले आफैले चिनेको मान्छे हमला गर्न आएका छन् भन्छ होइन। धेरैले किन फिर्ता लिनुभयो तपाईँले? चिनेकै मान्छे रहेछ, फलाना पार्टीको रहेछ, हाम्रै पार्टीको रहेछ, यसरी भने। किनभने आउनलाई मान्छे आएका हुन्, तर पठाउने मान्छे चाहिँ हामीले चिनेको मान्छे होइन। त्यो पठाउने मान्छे चाहिँ ऊ मास्टर माइन्ड चाहिँ अर्कै कोही हो। अब सायद उहाँहरूले पनि बुढेसकालमा गएर कुनै दिन 42 सालमा भएको बमकाण्ड कसले गर्यो भनेर कति वर्षपछि मात्रै रामराजा प्रसाद सिंहले मैले गरेको भनेर स्वीकारे जस्तै पछि उहाँहरूले पनि हामीलाई यो काम फलानाले गराएको भनेर भन्ला। अब त्यो भन्दासम्म त धेरै ढिलो भइसक्ला। अहिले बारम्बार मलाई मनमा, तपाईँलाई जस्तै मलाई पनि मनमा एउटा प्रश्न के उठ्छ भने 23 गते त हुनु नै थियो, भयो। 23 गते ल ओलीले गल्ती नै नगरेको भए पनि 24 गते त आउँथ्यो आउँथ्यो, र 24 गतेको त्यो पुरा तयारी भइसकेको थियो भनेदेखि त भइसकेको थियो भने 23मा त यिनीहरूले आफैले माफ मागेको भए पनि त्यो 24 गते घटना हुने थियो रहेछ होइन।
जादु जस्तो ठ्याक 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 भयो नि,
अब अहिले आएर तपाईँले मैले अज्ञानतापूर्वक जे जे तस्बिरहरू देखिरहेका छौँ, जसले देशलाई गाली गर्यो त्यो बेला, जसले देशलाई गाली गर्छ भने आमा आमा हो नि देश भनेको त, आमालाई गाली गर्दा आमाकै नाम प्रयोग गरेर गाली गरेरहरूको सन्तानहरूले पनि दुःख पाउँछन् भोलि पर्सि होइन होइन।
तेरो देश जलायो भने प्राज्ञ भएका छन्, पाएका छन्, नियुक्ति पाइसके।
त्यो नियुक्ति पनि दुःखै हो भोलि पर्सि। किनभने कहिलेकाहीँ के हुन्छ भने देशलाई घात गर्दा सात पुस्ता पिरोल्छ भन्छ नि। हो त्यो जसरी हामीले अहिले किन मिर जाफरलाई गाली गर्छौँ, किन तैमुर लङलाई गाली गर्छौँ होइन, किन बहादुर शाह जफरको सेनापतिलाई गाली गर्छौँ, त्यो त देशलाई घात गरेको हो नि। त्यो बेला त एउटा मान्छेलाई, राष्ट्रपितालाई, राष्ट्रपतिलाई, राजालाई वा देशलाई के अरे सरकारलाई मात्र धोका दिएको होइन, देशलाई धोका दिएको। त्यसले गर्दा त्यस्ता मान्छेहरू चाहिँ जिन्दगीभर, अहिले हामीले बारम्बार एउटा नाम आउँछ नि, कोही मान्छे देशद्रोही भयो कि लेन्दुप दोर्जे भयो भन्छ नि होइन,
मरेर पनि सुख पाएको छैन उसले।
कति सराप छ हेर्नुहोस्। अब यी सबैले सराप खाइ नै रहन्छन् होला। त्यो दिन मैले अघि भने त्यो मदहोसीको आक्रमणमा
तर सर फेरि यस्तो हुँदो रहेछ नि, यो अचम्म हुँदो रहेछ क्या मान्छेको। गत वर्ष भदौ 23-24 गते आन्दोलन भयो, 24 गते त्यो विध्वंस भयो, देउबाको घरमा पैसा जल्यो। अब शेरबहादुर देउबा दम्पतिप्रति नेपाली जनताको सकारात्मक भावना सायद यो जन्ममा आउँदैन होला भन्ने तपाईँ हामीलाई लागेको थियो है, हो नि। बित्दै गयो समय, उहाँ उपचार गर्न जानुभएको थियो, फर्केर आएर भन्न पनि जान्नु भएन, के अरे त्यो के अरे केले बनाएको अरे फोटो, एआई। उहाँले एआई समेत भन्न जान्नु भएन, एआईले फोटो चलाएको भन्दा झन् आलोचनामा पर्नुभयो। चुनावभन्दा अगाडि उहाँ देशै छोडेर कहिले सिङ्गापुर र कहिले हङकङ जानुभयो। आज यहाँ र म संवाद गरिरहँदा सायद उहाँ आइसक्नुभयो, अवतरण भइसक्नुभयो। देउबा आऊ देश बचाऊ, हेर्नु है सामाजिक सञ्जालमा हजारौँ मान्छे गएर बाजा गाजा सहित एयरपोर्टबाट घरसम्म ल्याउने। प्रहरीको आइजिपी दानबहादुर कार्कीले भन्नुभएको छ उहाँलाई पक्राउ गर्ने कार्यक्रम छैन हाम्रो, उहाँलाई विमानस्थलबाट स्कटिङ गरेर चुनदेवी उहाँको निवास स्थानसम्म लैजाने। अब भन्नुहोस् त, एक वर्ष भएको छैन, अझै भदौ 23-24 आउन एक महिना जति बाँकी छ, के भयो?
एउटा गोपाल प्रसाद रिमालको एउटा कविता गीत छ नि, एक जुगमा एक दिन एक चोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुग भनेको चाहिँ 12 वर्षमा आउने हो। अब हाम्रो 12 वर्ष घटेर गएर चाहिँ अब 9 महिनामा खुम्चिएछ होइन।
त्यो एक वर्ष पनि भएन।
म त्यही मान्छे हुँ। बसन्तपुरको जुलुसमा त्यो गद्दी दरबारको अगाडि मान्छेले वीरे चोर देश छोड पम्फादेवी मुर्दाबाद भनेको सुनेको थिएँ होइन। त्यो जुलुसको छेउछेउबाट हाँसियाबाट म हिँडिरहेको थिएँ र त्यही ठाउँमा फेरि पछि राजा आऊ देश बचाऊ भन्ने पनि सुनियो है। र पम्फादेवीको पैसा स्विजरल्यान्डमा स्विस ब्याङ्कमा छ भनेर नाराबाजी गर्दा कति ठाउँमा ढुङ्गा मुढा हिर्काउनेहरू पनि देखियो। अब यति पनि सोचिएन कि स्विस ब्याङ्कमा पैसा हालेको खाता हेराउने मान्छे को हो होइन। अब त्यत्रो राम्रो नाम भएको ऐश्वर्या राजलक्ष्मी देवी शाह ऐश्वर्या नाम हुँदा हुँदै पम्फादेवी नाम किन राख्नुभयो उहाँले, जबकि स्विस ब्याङ्कको ठुलो गोपनीयता भनेकै नाम कसैलाई थाहै नदिने हो।
कहाँबाट आयो त्यो?
अनि फेरि त्यहाँ उपनामबाट किन खाता खोल्यो होला? एउटा आन्दोलन सफल पार्न मान्छेले गर्ने एउटा उद्यमता हो त्यो। त्यो उद्यमता चाहिँ 12 वर्षको हुनुपर्ने, एक जुगको हुनै सकेन।
त्यो हाउगोजी क्रिएट हुँदो रहेछ कि है।
अब त्यो 12 वर्षै हुनु पाएन, 5-6 वर्षपछि राजा आओ देश बचाओ होइन, हाम्रा राजा प्यारा छन् भने फेरि गुन्जियो। अब त्यसरी नै अस्तिसम्म
राष्ट्रिय भाउजू, देशकै भ्रष्टाचार आइमै नामुद भ्रष्टाचार आरजु देउबा, आजभोलि त्यो पैसा जलाएको फोटो पनि देखिँदैन सामाजिक सञ्जालतिर।
अब दुःख चाहिँ के लाग्यो भने हामीले त्यो कुरा गर्दा गर्दै यिनीहरू फेरि आयो भने यिनीहरूलाई बदला लिने हो कि होइन?
सेटिङमा आएको पनि भन्छन्, फेरि सल्लाहमा आएको पनि भन्छन्।
अब यो सधैँ उसले उसलाई बदला लिने, उसले उसलाई बदला लिने गर्दा गर्दै अब हिल्टन होटल जलाउने को भन्दा पनि हिल्टन होटल देउवाको छोराको हो भन्नेले थुन्ने। अब यसो मात्रै भइरहेर देश चाहिँ कहिले अगाडि बढ्ने त होइन?
মানে शेरबहादुर देउबामा पर्लक्कै फेरि मान्छेको जनमत कसरी फर्क्यो के?
कसरी फर्क्यो ल हेर्नुहोस् त, यो
गाजा बाजा सहित स्वागत। जो अब बीपी कोइराला 2000
अघिल्लो गाँजाले मात्र आयो होइन, अब यो त गाजा बाजा सहित आउने भयो होइन। अब गाजा बाजा सहित आएपछि ज्ञानेन्द्र सरकारको सवारी भन्दा पनि भव्य हुने भयो।
राजा आऊ देश बचाउ त सुनेको थियौँ हामीले, देउवा आऊ देश बचाउका नारा लाग्न थाल्यो के?
अब देउवा बिचरा त्यो एउटा निरीह प्राणी जसलाई एआई भनेको होइन, आर्टिफिसियल इन्टेलिजेन्स थाहा छैन।
थाहा छैन, उच्चारण गर्ने पनि छैन।
जो प्रधानमन्त्री हुनु पहिला गृहमन्त्री हुँदाखेरि देउपा हुनुहुन्थ्यो होइन। देउपा हुँदाखेरि उहाँको एउटा लन्डनको साथी उहाँ काम नटराज होटलको एउटा साहु भेट्न जाँदाखेरि उहाँलाई घरिघरि देउपाजी देउपाजी भनेको भएर ए दाइ यो पाजी पाजी नभन्नु न भनेर उहाँले नै भनेको मैले सुनेको होइन। अनि पापछि उहाँले वा लगाउनु भयो होइन, त्यहाँबाट उहाँ शेरबहादुर देउवा हुनुभयो। त्यसपछि उहाँको देउपा, उहाँ गृहमन्त्री हुँदासम्म उहाँले देउपा लेख्नुहुन्थ्यो।
पहिला देउपा हो,
पुरानो पुरानो देशान्तर राष्ट्र पुकार लोकपत्र श्री सगरमाथाहरू हेर्नुभयो भने त देउपा नै छ होइन। उहाँले जब त्यो अनिस साक्य भन्ने उहाँ गृहमन्त्री हुँदा गोली लागेर मरेको बच्चा अनिस साक्यको हत्यारा देउपा हो भनेर त न्युजमा कयौँ ठाउँमा पा नै आएको छ नि। अनि त्यो बोलाउँदा उहाँलाई धेरैले देउपाजी भन्दाखेरि ईश्वर दाई भन्ने उहाँको एउटा अग्रज हुनुहुन्थ्यो लन्डनमा, उहाँले भेट्दाखेरि पनि उहाँले पनि त्यही भन्नुभयो, मलाई समेत शेरबहादुरजीले मलाई देउपा नभन्नु न भन्नुभयो।
ए देउपाजी
अनि पछि प्रधानमन्त्री भएपछि उहाँले देउवा नै गर्नुभयो भनेर। बिचरा सामान्य एउटा पश्चिमको मान्छे हाम्रो नुरदेव कलेल हुनुहुन्छ नि, निर शाह, उहाँको आफ्नो नाम उहाँले नुरदेव कलेल, कलेल वंशको रहेछ उहाँ। निर्विक्रम शाहजीले के भन्नुभयो भने उहाँले शेरबहादुरजीको बारेमा ठुलो हाई रिगार्ड राखेर कुरा गर्दाखेरि मलाई के लाग्यो भने सामान्य रूपमा हेर्दाखेरि सबै मान्छेले एउटा सपना सोचेर आउने, देश बनाउँछु भनेर आउने, अनि आउँदाखेरि दुःख दिने होइन, दुःख दिएपछि कि त प्रशासनले दुःख दियो जेल जाने, कि त पदमा भएको बेला मन्त्रीले दुःख दिने। यो दुःखै दुःखमा हाम्रो देशले चाहिँ धेरै दुःख पायो। अनि अब यत्रो महान कविहरूले, महान स्रष्टाहरूले, सर्जकहरूले यति गुण गरिमाले भरिएको देश भनेर बयान गरेको छ, अनि त्यो देशलाई गाली गर्ने हेर्नुहोस् त होइन। अब त्यो कसले भन्न लगायो त, त्यो कसको शब्दबाट प्रेरित हो त त्यो? यो ठाउँमा सामान्य रूपमा पाकिस्तानको पूर्व प्रधानमन्त्रीलाई फाँसी दिएर मार्दाखेरि कराउन जाने विद्यार्थीहरू एम्बेसी गएर कराउन, राजहाउस गएर कालो झन्डा देखाउन गएका थिए। त्यस्तो राष्ट्रवादीहरू थिए हाम्रो विद्यार्थीहरू होइन। चारजना नेताले राजासँग गएर कुरा गरेर आयो भनेपछि यिनीहरूलाई कालो मुसो दलेर ठेलगाडामा घुमाउनु पर्छ भनेर आन्दोलन गर्ने विद्यार्थीहरू थिए हाम्रो देशमा। त्यति माया गर्ने देश विद्यार्थी भएको देश, त्यति माया गर्ने देशभक्तहरू भएको देश बिस्तारै बिस्तारै गएर अब संसद भवन जलाउँदा पनि ताली नै बजाउने। त्यो त संसद भवन त कुनै मान्छे होइन नि, त्यो त एउटा हाम्रो प्रतीक हो, हाम्रो आस्थाको बिम्ब हो।
धरोहर हो,
चाहे त्यो सिंहदरबार होस्, चाहे त्यो नारायणहिटी होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे शीतल निवास होस् होइन, त्यो हामीले खर्च गरेको, हामीले लगाएको करको एक एक पैसाले बनेको चिज हो।
चाहे सर्वोच्च होस्,
अझ सिंहदरबार बनेको इतिहास कति रोज कति मतलब दुःखपूर्ण छ। त्यहाँनिर ल्याएको त्यो प्लास्टर गर्ने चिजहरू कैयौँ दिनमा जहाजमा राखेर ल्याएर कलकत्तामा झारेर कलकत्ताबाट कैयौँ दिन ट्रक लगाएर ल्याएर बनाइएको चिज हो। त्यो त हाम्रै जनताको करले, हाम्रै दुःख पसिनाको पैसाले बनेको चिज हो। भला नाम चाहिँ केही राखियो होला, तर नाम मेटिँदैमा इतिहास मेटिने होइन। तर भ्रम के भयो भने हामी कहाँ नेताहरूले नै बिगार्दै ल्याएको यो कुरा। अब काङ्ग्रेसले जय नेपाल भन्यो, कम्युनिस्टलाई मन पर्न छोड्यो होइन। कम्युनिस्टले उर्दूबाट ल्यायो फेरि लाल सलाम होइन, लाल पनि उर्दूको शब्द, सलाम पनि उर्दूको शब्द। अनि बरु नेपालीको गुलाम हुनुभन्दा उता उर्दूको गुलाम हुनु ठिक छ भनेर उर्दूतिर लाग्यो होइन। अनि यता फेरि माओवादीले पनि फेरि उर्दू नै ल्यायो, जेहाद, सफाया होइन, उर्दूमा चल्ने गजलका राम्रा राम्रा शब्दहरू। यिनीहरू गजल सुन्छन् कि क्या हो, त्यो गजल नबुझे पनि त्यहाँबाट शब्दहरू ल्याएर हाल्दा रहेछन् भन्ने लाग्यो मलाई है। अब कसैलाई मार्नु छ भने सफाया उर्दू शब्द, सरेआम उर्दू शब्द, यिनीहरू कता कता गालिब, मोमिन अनि यो के अरे दाग सुन्दा रहेछन् कि जस्तो पनि लाग्ने मलाई। तर जय नेपाल भन्ने शब्द न काङ्ग्रेसको बपौती हो, न राप्रपाको बपौती हो, न सेनाको, न प्रहरीको, कसैको नि होइन।
यो सुखराज शास्त्रीले भन्नुभएको थियो होइन सबभन्दा।
होइन। यसको रमाइलो एउटा इतिहास छ। मैले हाम्रो हिमाल खबर पत्रिकाको सहसम्पादक हुनुहुन्थ्यो केदार शर्मा, उहाँलाई पनि यो स्पष्ट गरिदिएको थिएँ एकपल्ट। पहिला राणा शासनकालमा जनतालाई जगाउनु पर्यो भनेर पशुपतिमा भजन लगाइयो। भजनको अन्त्य अन्त्यमा क्रान्तिको कुराहरू भन्नु पर्यो भनेर भन्दाखेरि मान्छे भजनमै मख परेर निदाउन थाले, त्यो बुझ्दै बुझेन। त्यसपछि चाहिँ कवि गोपाल प्रसाद रिमालले त्यो भजनलाई बिस्तारै राष्ट्रिय गीततिर लगेर अन्त्यमा जय नेपाल भन्ने शब्द ल्याउनु पर्यो भनेर उहाँले जय नेपाल लेख्नुभयो। त्यो गोपाल प्रसाद रिमालले कविताबाट ल्याउनु भएको शब्द हो। र 2002 साल भनेपछि पद्म शमशेरको समयमा शोभा भगवतीमा भएको एउटा सम्मेलनमा, त्यस्तै एउटा गोप्य बैठकमा दमनराज तुलाधर, गोपाल प्रसाद रिमाल, मलाई लाग्छ पुष्पलालजी पनि हुनुहुन्थ्यो होला, उहाँहरूले ल एउटा यस्तो भजन लेखेर हुँदैन रहेछ, अब अलिकति क्रान्तिकारी गीत लेख्नु पर्यो भनेपछि उहाँले ल मलाई 10 मिनट टाइम दिनुहोस् भनेर एउटा बट्टा चुरोट र एउटा सलाई दिएपछि उहाँ भित्र बस्नुभयो, विजेश्वरी मन्दिरको शोभा भगवतीभित्र। फर्केर आउँदा उहाँले रातो र चन्द्र सूर्य जङ्गी निशान लेख्नु भएको रहेछ। यो राणा शासनकालको उपलब्धि हो। तर यो गीत रेकर्ड भएको त 2026-27 सालपछि मात्रै हो। तर जय नेपाल भन्ने शब्द त एउटा कविले गुन्जाएको एउटा शब्द हो र त्यो मान्छे नहुने बित्तिकै, त्यो मान्छे विलय हुने बित्तिकै त्यो शब्द हटाउने, त्यो शब्द मेरो होइन वा हाम्रो होइन भनेर
अब त पार्टी नै दुर्गा प्रसाई र धवल शमशेरले त त्यही जय नेपाल पार्टी नै दर्ता गर्दै हुनुहुन्छ। आज दुर्गा प्रसाई फेरि आउट भइसक्नु हो त्यहाँबाट, पार्टी दर्ता नगर्दै यस्तो पो छ त यहाँ त।
होइन। अब त्यो शब्द ल्याउने मान्छे नेपालको एउटा गद्य कविताको प्रणेता हुनुहुन्थ्यो। उहाँको सम्मानमा पनि त्यो शब्दप्रति हामीले गर्व गर्नु पर्यो। जस्तो भारतको राष्ट्रगान, पहिलो राष्ट्रगान भनेर प्रस्तावित भएको राष्ट्रगान सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा भन्ने थियो र त्यो राष्ट्रगान अझै पनि भारतमा गाउँछन्। तर त्यो राष्ट्रगान लेख्ने मान्छे को त भन्दा अमान अल्लाना। उहाँले के गरिदिनु भयो पछि, होइन हाम्रो त आफ्नै देश छ, हामी नयाँ देशको कल्पना गर्दैछौँ भनेर उहाँले पाक पवित्र एउटा देशको कल्पना गर्दैछौँ भनेर उहाँले एउटा नयाँ देशको नाम भनिदिनु भयो पाकिस्तान। र पाकिस्तान भनेको उहाँले राखेको नाम हो। अब उहाँले पाकिस्तान कल्पना गरेर देश टुक्रा गर्यो भन्दैमा उहाँले लेखेको राष्ट्रगान त अझै पनि त गाइरहेछन् नि त, होइन? अब त्यसपछि के अरे भारतलाई सबभन्दा बढी दमन गर्ने त बेलायत, होइन? त्यहाँको महारानीको गुणगानमा रविन्द्रनाथ ठाकुरले लेख्नुभयो, जनगणम अधिनायक तुम ही हो हमारा भाग्य विधाता भनेर उहाँलाई प्रशंसा गरेर लेख्नुभएको क्विन एलिजाबेथलाई। र त्यो क्विन एलिजाबेथलाई प्रशंसा गरेर लेखिएको गीत क्विन एलिजाबेथ र जर्ज पञ्चमको भारत प्रवेशको स्वागतको बेला हाम्रो नेपाली मूलको भारतीय नेपाली श्रीराम सिंह ठकुरीजीले सङ्गीत गर्नुभयो। र बम्बईको गेटवे अफ इन्डियाको अगाडि त्यसलाई होटल थियो, त्यो होटलको नाम हो होटल वाट्सन। होटल वाट्सनमा क्विन एलिजाबेथ र जर्ज पञ्चमको स्वागतमा त्यो गीत गाइयो। त्यो गीत त विशुद्ध रूपमा रानी एलिजाबेथको प्रशंसामा लेखिएको थियो, जबकि भारत त लोकतन्त्र भइसकेको थियो, त्यहाँ त अधिनायक शब्द प्रयोग गरेको छ। तिमी नै हो हाम्रो भाग्य विधाता, तिमी नै अधिनायक भनेर रानीलाई भनिएको छ। र त्यो लेखिए बापत रविन्द्रनाथ ठाकुरलाई बेलायत सरकारले नाइट अफ कमान्डर दियो, सर भन्ने पदवी दियो। र त्यो रविन्द्रनाथ ठाकुरले पछि त्यो पदवी जालियावाला बाग काण्डको घटनापछि उनले फिर्ता गरे, त्यो पुरस्कार वापसी भन्ने आन्दोलनमा। तर अहिले पनि भारतीयहरू बेलायतकै गुणगान भएको त्यो राष्ट्रगान गाउँछन्।
किन गाउँछन् भन्दा उनीहरूलाई वर्षौँ बेलायतले गुण लगाइदिएको छ, त्यो ठुल्ठुलो आलिसान बङ्गलोहरू बनाइदिएको छ ठुल्ठुलो। अहिले पनि उनीहरूले त्यो बेलायतले बनाएको चिज भत्काएको त छैन नि त।
तर हामी त मेट्ने अभियानमा,
हामी त हाम्रै मान्छेले बनाएको मेट्न खोजिरहेछौँ।
अब यस्तो कुरा गरिरहँदा तपाईँ हामीले नै सुरुवातदेखि यो चुनाव हुनुभन्दा अगाडि पनि हामीले केही आशा देख्यौँ, चुनाव भइसकेपछि पनि केही हुन्छ होला भनेर देख्यौँ। तर जुन जोगी आए पनि कानै चिरेका एउटै ड्याङका मुला भन्ने चाहिँ एउटा त्यो उखान चरितार्थ भएको छ। किन उहाँहरूले गर्न सक्नु भएन? रवि लामिछानेको हिजोको एउटा भाषण सुने क्या मैले, बडो उदेक लाएर आयो। हामीले जगभन्दा ठुलो घर बनाएछौँ, हाम्रो पार्टी त जगभन्दा ठुलो घर रहेछ, थाम्नै गाह्रो भयो। युवाहरू भन्दैमा सबै गरिहाल्छन् भन्ने पनि होइन, तत्काल भइहाल्छ नतिजा आउँछ भन्ने पनि होइन, बिस्तारै हुँदै जान्छ। उहाँ एकदम निराशाका स्वर बोल्दै हुनुहुन्छ। उहाँको आशा के थियो? बालेन बोल्नुहुन्न, तपाईँले भने जस्तो अहिले सामूहिक रूपमा राजदूतहरू भेट्नुहुन्थ्यो, म लेभल मिल्नेलाई मात्रै भेट्छु, लेभल नमिल्नेलाई भेट्दैन, वरीयता मिल्नुपर्छ भन्नुहुन्थ्यो। कति भारतका मान्छेहरू आउन खोजेर पनि आउन सकेनन् उहाँको कारणले भन्दा थियो। उहाँ स्खलित हुँदै जानुभएको छ, रवि पनि स्खलित हुँदै जानुभएको छ। गगनले के के नगर्छु भनेर आएका थिए काङ्ग्रेसमा, उनको बेहाल छ, निस्सा त्यहाँ गएको छ। त्यसपछि अब यो रवि र बालेनकै योजना अनुसार शेरबहादुरलाई ल्याएर काङ्ग्रेस कमजोर पार्ने खेल हुँदैछ भन्ने छ। कम्युनिस्टहरू नतमस्तक छन्, ओलीको त्यतै बेहाल छ, राप्रपा त्यतै बेहाल छ। यो के दलीय सिस्टमभित्र यो के भएको? रासोपामा जम्मै पार्टीमा यस्तो स्थिति किन आएको छ?
अब
सबै आशा गरिएकाहरू निराशामा बदलिरहेछन्।
हो त, के अरे फ्रेन्ड भन्ने शब्द चाहिँ अगाडि फ्रे छ, पछाडि एन्ड छ कि ENDN, and भनेको समाप्त होइन। अब फ्रेन्डमा जब त्यो एन्ड भन्ने शब्द हुनुको अर्थ के हो भने यो मित्रता एक दिन गएर अन्त्य पनि हुन सक्छ भन्ने कुराको त्यहाँ अन्तर्भौतिक सङ्केत छ।
उपस्थिति छ त्यहाँ।
जुन दिन जेएन थपलिया ढल्नुभयो, एउटा पार्टीको नेता, त्यो पनि बौद्धिक नेता, यसलाई बाहिर लैजा भनेर त्यो पार्टीको अध्यक्षले भन्ने दिन पनि आयो होइन। एउटा आफ्नै पार्टीको एउटा चिफले एउटा आफ्नो पार्टीको नेता ढल्दाखेरि त्यस्तोसम्म तुच्छ शब्द प्रयोग गरियो। यो तपाईँले भनेको कुराको सबै सङ्केतहरू, निराशाका स्वरहरू एक पार्टीबाट अर्को पार्टीमा सरुवा रोग जस्तो भएर फैलिरहेछ। अब पहिला पहिला हामीले के देख्थ्यौँ भने सरकार आउने बित्तिकै लुटतन्त्र सुरु हुन्थ्यो, कमिसनखोरहरू जगमगाउँथे, अनि हामीले के भन्थ्यौँ, ओहो यो त निकै भोकाएर आएको सरकार रहेछ, यसले त लुट्नतिर लाग्यो भन्थ्यौँ। अब यो सरकार त हामीलाई आशावादी थियो नि। हामीले जब त्यो भट्ट पक्रियो, ओहो ल
अग्रवाल पक्रियो,
त्यसपछि अलि आशा लिएको एउटा अन्तर्वार्तामा उहाँ हाम्रो ट्याङ्की दाई ईश्वर पोखरेलले भुत्रो पक्रियो भनेर भनिदिनु भयो होइन। अब त्योभन्दा ठुलो माछा अझै रहेछ कि क्या हो। यो गर्दाखेरि के छ भने
हात लाग्यो शून्य मात्रै छ क्या।
यो सम्पूर्ण कुराको अभ्यास बिना आएको एउटा राजनीतिक परिपाठ अलिक कमजोर हुने रहेछ भन्ने कुरा देखियो। हामीले भोट हाल्यौँ, हामीले जितायौँ भनेर जसले त्यत्रो ठुलो गर्व गर्यो, कैयौँ मान्छेले के भन्थ्यो भने यो छापै अरूले हालेको भन्दा पनि ती भोट हाल्ने एक एक भोट हाल्ने मान्छेले आफ्नो आशाको दियो बालेर बसिरहेका थिए। होइन, भोट हाल्ने नै मै हुँ, त्यो जब जे पायो त्यो भन्ने त्यो पहिलाको नेताहरूले भनेर कराउनेहरू मान्छे देखेको छु। अब यहीँनिर एउटा कुरा के सम्झ्यौँ भने जहिले पनि हामीले अग्रजलाई आदरै गर्नुपर्छ होइन। एउटा शासकले पनि आफ्नो राजाले पनि भनौँ न, शासक त के एउटा राजाले पनि आफ्नो पिताको मृत्यु भएपछि शासन हातमा लिने बित्तिकै सबभन्दा पहिला आफ्नो बुवाको, आफ्नो बाउको गुड बुकलाई पल्टाउँछ। पहिलाको राजाको गुड बुक भनेको उसको किताबमा को को मान्छेको नाम छ, त्यो को कोलाई भेट्नुपर्छ उसले भेट्छ, अनि बल्ल उसले शासन पद्धतिले अगाडि बढाउँछ। अब यो आएको सरकारले एमाले गल्ती गरेको भए पनि, राप्रपाले गल्ती गरेको भए पनि, माओवादी वा पहिला माओवादी थियो त्यति बेला गल्ती गरेको भए पनि सुधार्न सक्ने ठाउँ कहाँ कहाँ छ त हेर्नु पर्थ्यो नि त। अब त्यो नहेरिकन हामी सबै नयाँ गर्छौँ भनेर नयाँ गर्नुको नाममा भत्काउने र जलाउने मात्र गरेर त नयाँ बन्ने होइन नि। नयाँ त त्यही चिजमा नयाँ कुरा बन्न सक्छ नि।
तर भ्रष्टाचारी पक्राउ गर्छौँ, सुशासन दिन्छौँ, देशमा अमन चैन कायम गर्छौँ उहाँहरूले भन्नुभयो नि। भ्रष्टाचारी को हो? भ्रष्टाचारी को पक्राउ गर्नुभयो त?
अब होइन,
खै कसको सम्पत्ति राष्ट्रियकरण भयो त? शेरबहादुर देउवालाई सबैभन्दा बढी भ्रष्टाचारी भन्नुभयो, आर्जु देउवालाई यो देशको राष्ट्रिय भ्रष्टाचारको उहाँहरूले ट्याग लगाइदिनु भयो, तर उहाँ बाजा गाजा मात्रै थियो पहिला, अहिले बाजा पनि भन्नुभयो यहाँले, गाजा बाजासहित आउने हुनुहुन्छ। ओली शानदार तरिकाले हिँडिरहेछन्, को हो त भ्रष्टाचारी?
त्यही त।
खै त
अब होइन, अहिले त ठुलो यो हास्य नाटकको तेस्रो प्रहर जस्तो भइरहेछ कि पक्रेर लान्छ, समाचार ठुल्ठुलो अक्षरमा 48 पोइन्टमा छापिन्छ, फेरि ठुलो छुटेर आउँछ है।
त्योभन्दा ठुलो गरेर फेरि रिहाको समाचार आउँछ।
अनि अब त यहाँ थाहा के भइसक्यो भने आज जाने पर्सि आउने होला भन्ने भइसक्यो।
अनि के भयो भने कि कसले किन नसके बालेनले?
अनि अब यो वरिपरि भएको मान्छेले वा ब्युरोक्राट्सले हेल्प गरेन भनेर उहाँले कैयौँ मान्छे त चेन्ज गर्नुभयो नि त होइन। सर्वोच्चमा आफ्नै चयनमा मान्छे ल्याउनु भयो, राजदूतहरूलाई फिर्ता बोलाउनु भयो, वा अहिले भएको पति पत्नी पति कुलपति के केहरू फेर्नुभयो। त्यो सबै गरेको त आफ्नो हितको लागि काम गरेको हो नि।
त्यो हुँदा पनि किन सक्नु भएको छैन?
किन सक्नु भएन भने त्यो नै हो खासमा टेक्नोक्राट भनेको। त्यो टेक्नोक्राट गल्ती हुनु भनेको, यो सिस्टम फेलियर हुनु भनेको त्यो हो। अब मान्छेले यो सानो कुरा कोही पक्रिँदा, पत्रकार पक्रिँदा अब यो लक्षण चाहिँ 24 गतेको लक्षण आए है भन्न थालिसक्यो।
रवि स्वयंले भने हामीले यस्तै गऱ्यो भने त अर्को भदौ 23बाट हामी मुक्त हुनेवाला छैन है, 23-24 फेरि आउँछ भने रवि पनि निराश छन्
जसले पहिला घर जलायो होइन, जसले पहिला घर जलाउन गए वा जसलाई जलाउन पठाइयो, जसले जलाउन पठाए ती ती मान्छेको घर फेरि नजल्ला भन्न सकिन्छ त? त्यो त एकदम सङ्केत आइसक्यो नि।
भने स्थिति राम्रो देखिन।
त्यसले गर्दा सधैँ हामी जलाइरहने र भत्काइरहने काममा हामीले नेता भएपछि यसरी उग्र चेतनशील बनाउनु हुँदैन। मलाई बारम्बार एउटा कुरा के याद आउँछ भने बेलायतको अधिनायकत्वमा भारत थियो, हिन्दुस्तान। आनन्द कुमार स्वामी भन्ने एउटा पत्रकारले महात्मा गान्धी, त्यति बेला मोहनदास करमचन्द गान्धीको भाषण सुन्न जानुभयो। मोहनदास करमचन्द गान्धीले चर्को चर्को स्वरमा ब्रिटिसहरूलाई गाली गर्नुभयो त्यो 200 जना मान्छेलाई सुनाइएको भाषणमा। अनि पत्रकारले त्यो के लेख्यो समाचार भने त्यो बेलायत ब्रिटिस सरकारलाई गाली गरेको कुनै पनि कुरा समाचारमा लेखेन उसले। उसले गान्धीले भनेको अरू राम्रो राम्रो कुरा मात्रै लेख्यो। तर पत्रिकाले ठ्याक्कै कुरा चाहिँ गान्धीलाई बचाएर लेखेको छ। अनि पछि एउटाले सोध्यो, तपाईँले भनेको भाषणको खास त्यत्रो ठुलो क्रान्तिकारी भाषणको त अंशै आएन भनेपछि त्यो क्रान्तिकारी त मैले यहाँ 200 जनालाई पो जगाउनु खोजेको त, त्यो छापेर बेलायतीहरूलाई भड्काउनु छैन नि मलाई। राम्रो गर्यो त्यो कुमार स्वामीले त्यो सम्पूर्ण भाषण नलेखेर भनेर उहाँले भन्नुभएको थियो कि। त्यसले गर्दा नेताको दुई गुण हुन्छ, एउटा आफ्नो नजिकको आँखाको नजिक भएको मान्छेलाई पहिला चिन्नु पर्यो, तिनीहरूलाई चिनेर टाढाको मान्छेलाई गोली प्रहार गर्नु पर्यो। त्यो क्षमता नभएसम्म कोही नेतै हुन सक्दैन।
त्यस्तो नेता देख्नु भएन।
त्यस्तो नेता कहाँ छ, सधैँ छैन।
अब हेर्नु है, तपाईँ पनि पत्रकारिता पृष्ठभूमिबाट आउनुभएको, यद्यपि तपाईँले पोलिटिकल पत्रकारिता कति गर्नुभयो मलाई थाहा छैन, यहाँ साहित्य रङ्गमञ्चसँग यहाँ धेरै सिने पत्रकारितासँग धेरै जोडिनुभयो।
सिने पत्रकारिता पोलिटिकल पनि गरेँ अलिअलि त। हजुर,
अब यो पञ्चायतकालमा पत्रकारहरूले लेखेकै भरमा के के हुन्थ्यो यहाँले देख्नुभयो होला, हामीले त त्यो देख्न पाएनौँ। भूदलकालमा पनि किशोर श्रेष्ठ पक्राउ नपरेका होइनन्, परे, तर आज उनी जुन तरिकाले पक्राउ परेका छन् नि, सिरसा कार्की काण्ड पनि अहिले उनीमाथि लागिराखेका छ, अहिले पनि त्यो उचालिराखेका छन्, उनी पक्राउ परे, उनलाई हेर्ने निकाय त होला नि, प्रेस काउन्सिल छ होइन, पत्रकारसँग सम्बन्धित अरू सङ्घ संस्थाहरू अरू सरकारवाला ठाउँ छन्, उनलाई राति पक्राउ गरियो।
प्रेस काउन्सिल छ।
उनको श्रीमतीको मैले अहिले भाषण सुनिरहेको थिएँ। त्यति मात्रै होइन, उनको जनआस्थाको कार्यालयमा छापा मारेर कम्प्युटरदेखि लिएर त्यहाँका इक्विपमेन्टहरू सबै प्रहरीले जफत गरेर लगिराखेको छ। शाही शासनकालको झल्को आउने गरी त्यति बेला सेना बसेर समाचार पढेका एफएम रेडियोहरू आज म सम्झिन्छु। यो अहिले जसरी चाहिँ केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गर्न खोज्दा भदौ 23 र 24 देखे, अहिले बालेन सरकारले पनि पत्रकारको मुख थुन्न खोज्दा अथवा समाचार लेखेकै भरमा पक्राउ गर्दा या पक्राउ गर्ने, धरपकड चलाउने, पत्रकारहरूमाथि धरपकड गर्ने, यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
यो चाहिँ एउटा जालिमी आतङ्क हो। पत्रकारलाई त्यसरी हामी दिन दहाडै भन्छौँ, अब त्यो त दिन दहाडै पनि एकदमै स्वैच्छिक रूपमा उसको रातिको समय। अब हो, कारवाही गर्ने विभिन्न प्रक्रियाहरू थियो, सरकारकै कैयौँ अङ्गहरू छन् होइन। अब प्रेस काउन्सिललाई नागेर नै त्यसरी जानु चाहिँ अलिक उचित पनि देखिँदैन।
अनि हाम्रो प्रहरीको बल्ल बल्ल अलिकति मनोबल बलियो बनाउँदै गरेको ठाउँमा फेरि प्रहरीप्रति यति धेरै
हिजो हेर्नु त त्यो एउटा बैठकमा खगेन्द्र सुनारको हरकत,
अनि प्रहरीको मनोबल फेरि गिराउने काम गर्नु हुँदैन थियो। अब पत्रकार जनास्थामा छापिएको समाचारको आधारमा सम्पादकलाई पक्रिनु पञ्चायत कालमा पनि मलाई लाग्छ त्यति छिटो त्यो आतङ्क हुँदैन थियो। मैले आफै देखेको जनजागृतिमा 24 पोइन्टको अक्षरमा निर्माण नेवारले सूर्यबहादुरलाई फाँसी दे भनेर लेख्नुहुन्थ्यो, होइन? म बेलुका उहाँलाई भेट्थेँ, तपाईँले यो सूर्यबहादुरलाई सोधेरै लेख्नुभयो होला है भनेर म जिस्काउँथेँ म, होइन? अब त्यसरी उहाँ आनन्दले फेरि पत्रिका निक्लेको बेला हिँडी पनि रहेको देख्थेँ जनजागृति पत्रिकाको कुरा। अब जस्तो 39 सालमा मदनमणि दीक्षितको प्रधान सम्पादकत्वमा समीक्षामा अब कम्युनिस्टहरू सडकमा उत्रने भन्ने समाचार आयो। त्यति बेला पञ्चायतकालको घोर अन्धकारको समय थियो, पत्रिका ब्यान भयो। ब्यान भएपछि पनि मदनमणि दीक्षितले समीक्षा त रोक्नु भएन। उहाँले के गर्नुभयो भने साप्ताहिक नेपाली आवाजको सहायतार्थ समीक्षा भनेर फेरि प्रकाशन गर्नुभयो। त्यो हक, त्यो सुविधा उहाँले सुरक्षित राख्नु भएको थियो। वा त्यति बेलाको त्यो पत्रिकालाई हेर्ने एउटा निकाय हुन्थ्यो त्यो बेला, विशेष गरेर हामीलाई त्यति बेला पञ्चायतकालमा सबैभन्दा बढी गिद्धे दृष्टि राख्ने चाहिँ रत्न पार्कमा भएको जुन त्यसले मेट्रो ट्राफिक अफिस छ, त्यहाँ पहिला अञ्चलाधीश कार्यालय थियो। त्यो अञ्चलाधीश कार्यालय चाहिँ खतराको नजरले हेर्ने चाहिँ त्यही थियो। अब नाटकहरू मञ्चन हुन्थ्यो, नाटकहरू मञ्चन हुँदा पनि सेन्सर त्यसैले गर्थ्यो, त्यो थियो त्यस्तो। तर पक्रिने थुन्ने कुराहरू चाहिँ यति छिटो चाहिँ हुँदैन थियो। अब यो चाहिँ कस्तो लाग्यो मलाई भने
ए पञ्चायतमा सूर्यबहादुरलाई फाँसी दिए भनेर पनि समाचार आउँथे,
शीर्षकै त्यो राखेर पनि समाचार आएको छ, होइन?
उहाँलाई पक्राउ गरिएन।
पक्राउ गरिएन अब मदन कृष्ण हरिवंशको प्रवचन थियो नि, ए सूर्य त त्यहाँ बसेर हामीलाई दुःख दिने माथि बसेर भनेर प्रवचनै गर्नुभएको छ नि त उहाँले, होइन?
तर आज हेर्नु त,
माथि त्यो बिम्बात्मक रूपमा माथि आकाशको सूर्यलाई गाली गरेर सूर्य थापाप्रति लक्षित थियो, तर उहाँले त त्यो प्रवचनलाई रोक्नु त भएन, होइन? मरिचमान सिंह प्रधानमन्त्री भएको बेलामा उहाँको यहाँनिर कोठी थियो, होइन? कोठी त पहिलेदेखि नै थियो, प्रधानमन्त्री भएको बेला मात्र होइन। त्यो बेला शम्भुजित बास्कोटाले एउटा प्यारोडी गीत गाउनुभयो, जसको नाकमा कोठी हुन्छ उसले घुस खान्छ भन्ने। मरिचमान सिंह आफैले हाँसी हाँसी त्यो गीत सुन्नुभयो, हेर्नुभयो, होइन? अब के चिज स्वतन्त्रता हो, के चिज अधिकार हो, के चिज कर्तव्य हो भन्ने कुरा त बुझ्नु पर्यो नि, होइन? अब गाइजात्रा महोत्सव आउँदैछ, अब यो पहिल्यै गाइजात्रा किन देखाइरहेको सरकारले? नगर्नुपर्ने काम हो
तर श्रीषा कार्कीको केस आज आएर उल्झाउने हो र त्यो भनेको
होइन। शीर्षा कार्कीको केस वा त्यो अस्ति त्यो कुनै फोटोको प्रकरण वा त्यो गरिएको, त्यसको लागि पनि त विधिवत रूपमा कारवाहीको प्रक्रिया छ। अब शीर्षा कार्कीको प्रकरणमा त्यति बेला सरकार किन मौन रह्यो त? जबकि त्यति बेला चलचित्र कलाकारहरूले गएर तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई नै गएर प्रतिवेदन बुझाएको थियो नि त, कारवाही गरियोस् भनेर। त्यसपछि त किशोरजी त लमजुङ गएर लुकेर बस्नुभयो। अनि मलाई त के लाग्यो भने समाचार छापिएको आधारमा एउटा नायिकाले आत्महत्या गरिन्, त्यसको दोष सम्पादकलाई आयो, सम्पादक ज्यान बचाउँदै लुकिरहेका छन्। अनि मलाई के लाग्यो, मैले भने हाम्रो पत्रकार दिपेन्द्र श्रेष्ठ मसँग काम गर्नुहुन्थ्यो, उहाँको अन्तर्वार्ता लिए पनि हुन्छ, किनभने के अरे फ्रिडम अफ एक्सप्रेसन त हुनु पऱ्यो नि, अभिव्यक्ति स्वतन्त्रता त छ, उसले किन लेख्यो वा किन गर्यो, के कारण भयो, त्यो कुरा त भन्न पाउनु पऱ्यो। अब यो त जहिले भइरहने कुरा त गलत हो नि। एउटा मान्छेले मोटरसाइकलले भ्यानलाई हान्यो, भ्यानले मोटरसाइकललाई हान्ने, मोटर भ्यानले मान्छे मार्यो भने फेरि हामीले भ्यानको ड्राइभरलाई मार्ने, त्यो त हत्याको बदला हत्या भइरह्यो भने त न्याय कहिल्यै हुँदैन नि, न्याय त त्यो दिन मरिहाल्छ। त्यसको प्रविधि छ नि त। अब अहिले तपाईँ युट्युब हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, जहाँ पनि हेलमेट बोकेर पनि हिर्काइरहेछ, होइन? अनि वार्ता नै हुँदैन, तुरुन्तै झगडा सुरु हुन्छ।
भनेपछि अब यो सरकारले पनि आफ्नो चाहिँ अवसानको बाटो रोज्या हो। पत्रकारहरू सारा आन्दोलित छन्, भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान आकर्षण
त्यो राम्रो भएन, किनभने कलममाथि बन्देज लगाउनु चाहिँ हिंसात्मक कदम हो र जहिले पनि बोलीको कदर हुनुपर्छ र सुन्नुपर्छ। सरकार त तीन कुरामा त एकदम सतर्क हुनुपर्छ, to right to information, to right to educate, to right to entertain. यो तिनटै कुरामा सरकार सजग नभएसम्म जनताले सुसूचित हुने अधिकार पाउँदैन। अब त्यत्रो पहुँच, सूचनाको हक भएको, पहुँच भएको एउटा पत्रिकाको सम्पादकले त्यति बेला कैयौँ सेनाको समाचार लेख्थ्यो, प्रहरीभित्रको घुसपेटको कुरा लेख्थ्यो, दरबारभित्र भएको राजदरबारभित्रको बाथरुममा कुटपिट भएको कुरा लेखेको छ।
दरबारको कुरा लेख्ने,
अनि त्यो बेला चाहिँ त्यो कुरा गलत हो भने त्यति बेला कारवाही किन भएन? यसको सबै कुरा हुँदा हुँदै पनि अब एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, राजा ज्ञानेन्द्रको शासनकालको अन्तिम अन्तिम वर्षादमा उनको नजिकको एउटा सेना अधिकृतले आफ्नो एउटा पूर्व पत्नीलाई त्यहाँ बोलाएर, पैसा लिन बोलाएर बाथरुममा थुनेर बेल्टले कुटिदिएछ, होइन? राजदरबारभित्र भएको घटना। त्यो समाचार बाहिर आएपछि राजा ज्ञानेन्द्रले त्यो सेनालाई, अधिकृतलाई कारवाही गर्नुभयो। भनेपछि त्यहाँ त न्याय थियो रहेछ नि त, अझ समाचार सुनेर कारवाही भयो पढेर। भनेदेखि त समाचार सुनेपछि हामी सुध्रिने पो हो कि होइन? हामी अलिकति हामी प्राज्ञिक हुने हो कि?
उल्टो मुख थुनेर यहाँ
प्राज्ञिक त के हुनु, खोइ यस्तो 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 प्राज्ञहरू हुन्न देशमा है, प्राज्ञिक शब्द नभनौँ, अलिकति चेतनशील हुने हो कि होइन? सरकार त सबैभन्दा पहिला चेतनशील, सहनशील र गतिशील हुनु पर्यो, अनि पो प्रगतिशील हुन्छ त।
तर तिनटै देखिएन।
तिनटै देखिएन, सहन पनि नसक्ने।
अनि सरकारले आफ्नो
अनि प्रधानमन्त्री कसैले केही भन्यो भने तुरन्तै स्ट्याटस लेखिहाल्ने, होइन? अनि स्ट्याटस कसलाई लेखेको थाहै नहुने।
भने
कहिलेकाहीँ बोल्ने कुराहरू, क्षुद्र कुराहरू ढिलो बोल्नु भन्छ नि। जुन बेला उहाँले आफ्नो श्रीमती लिएर त्यो मेयर हुँदाखेरि यात्रा गरिरहँदा सिंहद्वार जलाइदिन्छु भनेर लेख्नुभयो नि, त्यो दिनबाट सुरु भयो एउटा अशुभ सङ्केत, यसलाई बाङ्लाहरूले अशनि सङ्केत भन्छ, त्यहाँबाट सुरु भयो। त्यो कहिलेकाहीँ हामीले पनि हाम्रो मुखमा पनि त्यो क्षुद्रता आएछ भने पनि त्यो घाँटीबाट माथि आउनु अघि नै रोक्न सक्नु पर्यो। हामीले तपाईँलाई कतिको याद छ, पञ्चायतकालको समयमा, शाही शासनकालको समयमा हरेक नेपालीले जाने पनि नजाने एउटा कुरा के भन्थ्यो भने यो शाहवंशको जम्मा 12 पुस्ता रहेछ, यसपछि अन्त्य हुन्छ, कबाट सुरु भएको गेमा अन्त्य हुन्छ भन्दै दिपेन्द्र अन्तिम राजा हुन्छ भन्दै अशुभ बोल्दै हिँड्ने बानी थियो, होइन? अनि सब राजा साजा ढलिसकेपछि अब फेरि हामी राजालाई बचाऊ भनेर अब पुकारिरहेछन्। राजा शान्तपूर्वक बसिरहेका छन्, गीत लेखेर, सन्देश लेखेर, होइन? अब सबैभन्दा स्वस्थ छन् उनी, मुस्काइरहेका छन्। अब हामी चाहिँ पूर्व राजा कि पश्चिम राजा फेरि बहस गरिरहेका छौँ। राजै हो नि, छोडिदिउँ न अब त किन टाउको दुखाइरहेको, होइन? घरमा दाल भात पकाएर बच्चालाई खुवाइरहँदा राजा बाबु खाऊ भनेर भनिरहेकोमा अब राजा राजै हो नि, होइन?
राजा राजै हो।
अब किनभने once his king king सकिगयो।
ठिक।
अब गीतकार पनि कहीँ पूर्व गीतकार हुन्छ, गीतकार भयो होइन, सकिगयो। हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.